शिक्षाको ज्योति दिने, हैन, पहुँच पुर्याउने, जो सुविधा नपाएका छन् तिनीहरूलाई ल्याउने, विभेदरहित वातावरणमा शिक्षा दिने, सम्मानसहित वातावरणमा शिक्षा दिने, कसैलाई पनि भेदभाव नगर्ने भन्ने कुरा हामीले कुराकानी गऱ्यौँ। हो, गऱ्यौँ गऱ्यौँ ल भन्नु त गऱ्यौँ। ल आज हामी यसैको दोस्रो पार्ट हो जिन्दगानीमा हामीले पढ्नुपर्ने विषयवस्तु शिक्षामा नवीनतम चिन्तन भन्ने हो। हामीले पढ्नुपर्ने विषयवस्तु के छ? शिक्षामा नवीनतम चिन्तन भन्ने विषयवस्तु हामीले पढ्नुपर्छ। यो एकाइ 2 मा रहेको छ लाइसेन्सको पाठ्यक्रममा है त साथीहरू, लाइसेन्सको पाठ्यक्रममा यहाँनिर छ। एउटै समानतामा के फरक छ? समावेशी, समावेशी भनेको सहभागी गराउने, सहभागी गराएपछि अब समानता र समताको कुराकानी त्यहाँ छुट्टै आउँछ, हाम्रो टपिकै छ पछाडि, धैर्य गर्नुहोला साथीहरूले, त्यहाँ हामी छलफल गरौँला। ल ल अब समावेशी शिक्षाको चर्चा हामीले हिजो गऱ्यौँ। अब आज हामी 2.2 मा रहेको विषयवस्तु बालमैत्री शिक्षाको अवधारणा र प्रयास, त्यसको बारेमा चर्चा गर्छौँ। ओके, ल बालमैत्री शिक्षाको बारेमा चर्चा गर्छौँ। ल अब बालमैत्री शिक्षाको बारेमा चर्चा गरौँ जिन्दगानीमा। एकाइ 2 2.2, एकाइ 2.2 बालमैत्री शिक्षा है। के शिक्षा? बालमैत्री शिक्षा। बालमैत्री शिक्षाको अवधारणा र के रहेछ? प्रयास। यसको चर्चा हामी गर्छौँ जिन्दगानीमा। एक दुईटा यो चर्चा गर्नुभन्दा अगाडि एक दुईटा साथीहरूलाई क्वेसन पनि राखौँ। शिक्षामा नवीनतम चिन्तन भनेको के हो? नयाँ अवधारणा हो। शिक्षाको क्षेत्रमा विकास भएका नयाँ सोच, नयाँ चिन्तन हैन, त्यसैलाई हामी नवीनतम चिन्तन भन्छौँ। वैज्ञानिक सोच अथवा भनौँ शिक्षा दिने क्रममा यस्ता जुन अब वञ्चित भएकालाई समावेशी शिक्षा भनियो, महिलाका कारण शिक्षा प्राप्त गर्न नपाएकालाई महिला अधिकारको कुरा गरियो हैन, समता र समानताको कुरा गरियो, सामाजिक न्याय, प्राविधिक व्यावसायिक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा दूर शिक्षा, यो चाहिँ शिक्षा पुर्याउनका लागि, सबैका लागि शिक्षाका लागि भनौँ न, कोही न कोही वञ्चित त भइरहेछन्, कोही महिला भएका कारण वञ्चित भएका छन्, कोही सुविधा नभएका कारण, कोही भौगोलिक कारणले वञ्चित भएका छन्, कोही पैसो नभएर वञ्चित भएका छन् हैन, हेपिएका छन्, चेपिएका छन्, कोही बालबालिका शिक्षा प्राप्त गर्न सकेका छैनन्। हो त्यो वञ्चित भएकालाई जसरी हुन्छ सबैका लागि शिक्षा दिनु पर्यो। हो त्यसरी महिला भएका कारण भनेपछि महिला अधिकारको बारेमा नवीनतम चिन्तन भयो। अब कसैले चाहिँ कोही विद्यालय अध्ययन गरे अनि बिचैमा छाडे, त्यसका लागि अनौपचारिक शिक्षाको कुराकानी छ, त्यो पनि नवीनतम चिन्तन हो। हो त्यसैमा नवीनतम चिन्तन भन्ने विषयवस्तु हामी अध्ययन गर्छौँ। त्यसैमा हामी बालमैत्री शिक्षाको बारेमा आज चर्चा गर्छौँ। बालमैत्री शिक्षा एक दुईवटा क्वेसन राखौँ साथीहरूलाई जिन्दगानीमा, त्यसपछि हामी यो बालमैत्री शिक्षाको बारेमा अथवा भनौँ बाल अधिकारकै बारेमा भनौँ न। अब बालमैत्री शिक्षा कुराकानी गर्दै गर्दा हामी बाल अधिकारकै बारेमा नजोडिकन त हुँदै हुँदैन हैन, बाल अधिकारको बारेमा नजोडी हुँदै हुँदैन। त्यो बाल अधिकारको बारेमा विश्वव्यापी प्रयास के छ, कति वर्ष मुनिकालाई बालबालिका भनिन्छ, बालमैत्री भनेको के हो हैन, यी कुराकानी हामी गर्छौँ है। ल मेरो आवाज आइरहेछ जिन्दगानीमा? आवाज आइरहेछ? ल ओके ओके साथीहरू। ल अब यहाँ हेर्नुहोस् एक दुईटा क्वेसन। बालमैत्री शिक्षा भन्नाले के बुझिन्छ? बालमैत्री शिक्षा भन्नाले के बुझिन्छ हैन? दिया आएका मध्ये कुनलाई चाहिँ बालमैत्री शिक्षा भनेर भनिन्छ हैन? अब यहाँ हेर्नुहोस्, बाल बालिकाहरू स्वतन्त्र ढङ्गले सिक्न पाउने, के गर्न पाउने? सिक्न पाउने शिक्षा एउटा अप्सन नम्बर बी। अब बालबालिका त भनिरहनु पर्दैन होला, बालबालिकाको स्तर र गति अनुसार रमाई रमाई सिक्न पाउने त्यस्तो शिक्षा हो वा कस्तो शिक्षा हो है? अनुशासित वातावरणमा, हैन, खुला रूपले, सरी, अनुशासित वातावरणमा सिक्न पाउने त्यस्तो शिक्षा हो, हैन, वा, हैन, वा कस्तो शिक्षा चाहिँ बालमैत्री शिक्षा हो त जिन्दगानीमा, हैन? बाल अधिकारको सुनिश्चितता हुने गरी दिइने शिक्षा। कस्तो शिक्षा चाहिँ बालमैत्री शिक्षा हो, थाहा हुनु पर्यो है साथीहरू। ल, अब बालबालिकाको बारेमा हामीले बाल अधिकारकै कुराकानी गर्दाखेरि अब के के बारेमा चर्चा गर्नुपर्छ भने जस्तै बाल अधिकारको बारेमा चर्चा गर्नुपर्छ। बाल मैत्री चर्चा गरिरहँदा बाल अधिकारका चार प्रमुख, हैन, पक्षभित्र कुन पर्दैन, पक्षभित्र चार पक्षभित्र कुन पर्दैन है, यो पनि हामीले थाहा पाइराख्नुपर्छ। बाल अधिकारका चार प्रमुख पक्षहरू छन्, ती प्रमुख पक्षभित्र कुन चाहिँ पर्दैन त, हैन? स्वतन्त्रताको अधिकार, के को अधिकार? स्वतन्त्रताको अधिकार, विकासको अधिकार हो, संरक्षणको अधिकार, बाँच्न पाउने अधिकार, बाँच्न पाउने अधिकार। अब एकदमै महत्त्वपूर्ण कुराकानी छ एउटा, जस्तै कि बाल अधिकार महासन्धि, यो धेरै पटक सोधिरहने क्वेसन हो, पोहोर साल सोधेको छ। बाल अधिकार महासन्धि, हैन, संयुक्त राष्ट्र सङ्घको महासभाबाट, संयुक्त राष्ट्र सङ्घको महासभाबाट कहिले पारित भयो, हैन, कहिले पारित भयो, भएको हो। ल, यो सोधिरहेको क्वेसन हो। बाल अब नेपालले कहिले अनुमोदन गर्यो, कहिलेकाहीँ त्यतातिरबाट पनि क्वेसन सोध्छ, नेपालले कहिले अनुमोदन गर्यो, हैन? बाल अधिकार महासन्धि चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाबाट कहिले पारित भएको हो? अब अप्सनमा के के आउन सक्छ? 14 सेप्टेम्बर 1990, बी 20 नोभेम्बर 1989, 2 सेप्टेम्बर 1990 हो, 24 सेप्टेम्बर 1900, सरी एउटा अप्सन मिलाउँ है, 14 सेप्टेम्बर 1989। ल, अब कहिले अनुमोदन गरे तपाईँलाई थाहा छँदैछ। बाल अधिकार महासन्धि नेपालले कहिले अनुमोदन गर्यो यो त थाहा छँदैछ। अर्को एउटा क्वेसन, नेपालको प्रचलित कानुन अनुसार, नेपालको हालको प्रचलित कानुन अनुसार, हालको प्रचलित कानुन अनुसार, हैन, एकदम सजिलो हेर्नुहोस् त, प्रचलित कानुन अनुसार कति वर्ष मुनिकालाई बालबालिका मानिन्छ?
कति वर्ष मुनिकालाई के मानिन्छ? बालबालिका मानिन्छ, बालबालिका भनिन्छ। ल, कति वर्ष मुनिकालाई बालबालिका भनिन्छ? थाहा पाउनुहोस् त साथीहरू। एकाइ दुई, एकाइ दुई, दुईको 2.2 बालमैत्री शिक्षा बाल अधिकारको बारेमा हामीले यहाँ चर्चा गर्नुपर्छ है। अब अप्सनमा त अब आउन सक्छ 14 वर्ष, बी 16 वर्ष, 16 वर्ष, सी 18 वर्ष, बिहाबारी 20 वर्ष पारी। ल अब साथीहरू थाहा पाउँ जिन्दगानीमा, होइन हो, कति वर्ष मुनिकालाई बालबालिका भनेर मानिन्छ, होइन? कति वर्ष मुनिकालाई बालबालिका भनेर मानिन्छ। अब यो सजायको सन्दर्भमा थाहा छ, 16 वर्षभन्दा माथि 18 वर्षभन्दा मुनिका बालबालिकाले यदि कुनै चाहिँ अपराध गर्यो भने त्यस्ता बालबालिकालाई अरू अन्य मानिसको भन्दा कति कम सजाय हुन्छ अथवा कति सजाय हुन्छ उनीहरूलाई, यो सजाय सम्बन्धी व्यवस्था पनि यहाँ साथीहरूले त थाहा पाइराख्नुपर्छ है। त कहिलेकाहीँ हामीलाई सोध्छ, कहिलेकाहीँ सोध्न सक्छ है यो कुरा पनि। अब जस्तो अरू कुराकानी साथीहरूलाई थाहा छ, जस्तै यो चाहिँ नेपालको कुन संविधानमा, हैन, कुन संविधानमा सर्वप्रथम, कुन संविधानमा सर्वप्रथम बालबालिका सम्बन्धी हकको व्यवस्था गरिएको छ, हैन? बालबालिका सम्बन्धी हक, बालबालिका सम्बन्धी हकको व्यवस्था गरिएको थियो, हकको मौलिक हक है, बालबालिका सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको थियो, व्यवस्था गरिएको हो कुन संविधानमा? नेपालको संविधान 2072 हो कि अन्तरिम संविधान 2063 हो कि, हैन, 47 सालको संविधान हो कि कति सालको संविधान हो? पहिलोचोटि भनेको छ साथीहरू, कुन संविधानमा भनेको छ? एन्सर खालि धारा 39 हानेर हुन्छ, अहिलेको पो धारा 39 भयो। ल अब त्यो त सोधेको क्वेसन के हो त, विचार गर्नु पर्दैन साथीहरू, हानिदिइहाल्ने है। ल यो कुरा पनि साथीहरूलाई चाहिहाल्यो। जस्तै पहिलो बालमैत्री स्थानीय, हैन, स्थानीय बालमैत्री शासन घोषणा भएको, बालमैत्री शासन घोषणा भएको, शासन घोषणा भएको पालिका कुन हो? पालिका कुन हो? ल बालबालिकाकै कुराकानी है, आज बालबालिकाको कुराकानी हो है साथीहरू जिन्दगानीमा। बालमैत्री स्थानीय शासन घोषणा भएको पालिका चाहिँ कुन चाहिँ हो? लेख्नु त। 2078 सालको जनगणना अनुसार, 78 सालको जनगणना अनुसार, हैन, बालबालिकाको सङ्ख्या कति प्रतिशत रहेको छ? बालबालिकाको सङ्ख्या कुल जनसङ्ख्यामा बालबालिकाको सङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ? त्यसमा त अझै बालकको सङ्ख्या कति, बालबालिकाको सङ्ख्या कति, त्यो पनि थाहा हुनुपर्छ। ए तपाईँ 101 हेक्टरमा काम गर्नुभएको हो, ओके ठिक छ। ल 2078 सालको जनगणना अनुसार बालबालिकाको सङ्ख्या कति प्रतिशत रहेको छ? कति प्रतिशत रहेको छ? ल यो पनि थाहा हुनु पर्यो। अब 8औं नम्बर क्वेसन। अब बाल दिवस 2082 को, बाल दिवस 2082 को नारा के हो? नारा के नारा भनाई मुख्य वाक्य के हो बाल दिवस है? ल नेपालले जित्यो सर भन्नुभएको छ, ल ओके बधाई छ हामीलाई। ल लेख्नु, बाल दिवस 2082 को नारा जहिले पनि भदौको 29 गते हाल 2063 सालभन्दा यता बाल दिवस मनाइन्छ। यो बाल दिवसको नारा जिन्दगानीमा के हो? ल लेख्नुहोस्। अब फेरि बाल दिवस कहिलेबाट मनाउन थालेको हो त्यो पनि सोध्न सक्छ। अर्को एउटा क्वेसन, बाल अधिकारसँग सम्बन्धित घोषणा, बाल अधिकारसँग सम्बन्धित घोषणा कुन चाहिँ हो है त? सम्बन्धित घोषणा वा सम्मेलन भनौँ, सम्मेलन चाहिँ कुन चाहिँ हो? सम्मेलन दिएका मध्ये कुन हो भनेर भन्न सक्छ। ए जेनेभा घोषणा, बी जोमटिन सम्मेलन हो, के सम्मेलन? जोमटिन सम्मेलन, सी डकार सम्मेलन, डी इम्चेओन घोषणा। सालामाङ्का सम्मेलनहरूको ल, सालामाङ्का सम्मेलन। ल अब हुन त सालामाङ्का हिजो पढिसकेपछि साथीहरूलाई त्यो कण्ठै भइहाल्छ सालामाङ्का सम्मेलनको। ल बाल अधिकारका पिताको हो, ल त्यो पनि क्वेसन। यस्ता क्वेसन कति हुन्छन् साथीहरू। अर्को यस्ता क्वेसन कति हुन्छन्, यस्ता 100वटा 200वटा क्वेसन बन्छ। त मुख्य कन्टेन्ट जान्नुपर्छ हामीले, त्यसपछि क्वेसन त जति पनि बनाउन सकिन्छ। जस्तै बाल अधिकार महासन्धि हैन, बाल अधिकार महासन्धि कहिले? महासन्धिको कति कति धारा, कति नम्बर धारामा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ, शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। शिक्षा सम्बन्धी व्यवस्था छ, यो पनि थाहा पाउनु पर्यो। अब कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेको छ बाल अधिकार महासन्धिमा, त्यो पनि जान्नुपर्छ हैन। यस्ता क्वेसन जति पनि हुन्छन् साथीहरू जिन्दगानीमा। अस्ति त बाल अधिकार महासन्धि अनुसार कति वर्ष मुनिकालाई बालबालिका भनिन्छ, यस्तो पनि हुनसक्छ क्वेसन। कति जम्मा कतिवटा धाराहरू रहेका छन्, कतिवटा भागहरू रहेका छन् हैन, त्यस्ता कुरा पनि चाहियो साथीहरू, हो कि होइन भन्नुहोस् त। जस्तो नेपालको संविधानमा चाहिँ कस्तो के के व्यवस्था छ बालबालिका सम्बन्धी, यो कुरा पनि चाहियो। हरेक चिज सोध्न चाहिँ सक्छ है। ल त्यसै गरी अब एउटा अहिले बालमैत्री विद्यालयको एउटा प्रारूप छ, जस्तै चाहिँ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले चाहिँ जारी भएको हो? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप सजिलो, एकदमै सजिलो मात्रै क्वेसन राखेको छु मैले यहाँ। अहिले यसैका बारेमा डिटेल हामी चर्चा गर्छौँ। बालमैत्री अब 1-2 घन्टासम्म यही चर्चा गर्छौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भएको हो है, कहिले जारी भएको हो नेपाल सरकारबाट? ल ल उत्तर लेख्दै गरौँ साथीहरू जिन्दगानीमा, अनि म तपाईँहरूलाई सर भनिदिन्छु है त। ओके छ? ल कतिजना साथीहरूले मिलाउनु भयो ल लेख्नु त, गटङटङ एन्सर लेखौँ त। यता पनि म हेर्छु साथीहरू, मनमा नै मिलाउँछु सर भन्नुभएको छ। ओके ओके, यहाँ साथीहरूले चाहिँ बाल दिवसको नारा चाहिँ मिलाइहाल्नु भयो यहाँ, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। ल लेखिहाल्नु, लेख्नु त। ल एन्सर भन्छु ल, म एन्सर भन्छु ल। ल साथीहरूलाई एन्सर भनिहालौँ जिन्दगानीमा होइन, किन कुराउनु। ल हेर्नुहोस्, अब बालमैत्री शिक्षाको अवधारणा भनेको छ। अब यसको एन्सर चाहिँ दुईटा हुन्छ हेर्नुहोस्। अब बालमैत्री शिक्षा भनेको के हो? बालबालिकाहरू स्वतन्त्र ढङ्गले सिक्न पाउने, यो पनि हो। बालबालिकाले स्तर र गति अनुसार रमाई रमाई सिक्न पाउने, हाम्रो बालमैत्री स्थानीय के अरे बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले यसैलाई एन्सर भन्छ। अनुशासित वातावरणमा सिक्न पाउने, यो त होइन अनुशासित त, तर अनुशासित त अनुशासित, तर सकारात्मक अनुशासित चाहिँ हो। फेरि बालबालिकालाई स्व उत्प्रेरित बनाएर उनीहरू आफै अनुशासित भयो भने ओके, त्यो राम्रो फेरि है। बाल अधिकारको सुनिश्चित हुने गरी सिकाउने, यो पनि ठिक छ। अब कुन चाहिँ हो त एन्सर जिन्दगानीमा भनेर भन्दाखेरि यसको बेस्ट एन्सर चाहिँ हाम्रो एउटा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्ने छ क्या, 2006 7 8 9 मा बनेको। त्यसले पहिलो हाम्रो वाक्य नै के भनेको छ, बालमैत्री भनेको बालबालिकाको स्तर अनुसार, उनीहरूको गति अनुसार, रुचि अनुसार, आवश्यकता अनुसार रमाई रमाई सिके भने त्यही हो बालमैत्री भनेर बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले भनेको छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले यसो भनेको छ। यो 2067 साल 6 7 8 9 भनेर भन्छौँ हामीले है। हो, यसले यसो भने भएर एन्सर पनि यही हो है। ल, अब बाल अधिकारका चार प्रमुख पक्ष भनेको छ नि, बास विष भन्छौँ हामीले सर्टकटमा यसलाई, बासम विष भनेर भन्छौँ। हेर्नुहोस्, बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार, स्वतन्त्रताको अधिकार होइन। बाल अधिकारको चार प्रमुख पक्षहरूभित्र तलका मध्ये कुन चाहिँ पर्दैन जिन्दगानीमा भन्दा है एन्सर के हो? स्वतन्त्रताको अधिकार भन्ने होइन। बासम विष, बाँच्न पाउने, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार, बासम विष चारवटा पक्षहरू रहेका छन्। हामी सर्टकटमा बासम विष बासम विष भनेर भन्छौँ, स्वतन्त्रता भन्ने छैन। यो सोधिसकेको क्वेसन हो, हामीलाई प्रासमा सोधेको छ यो क्वेसन है। बाल अधिकार महासन्धि संयुक्त राष्ट्रसङ्घको महासभाबाट कहिले पारित गरिएको हो? विष्णुको पारा बेग्लै छ भन्छौँ हामीले है, विष्णुको पारा बेग्लै छ। 20 नोभेम्बर 1989मा बाल अधिकार महासन्धि के भएको थियो? संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भएको थियो। 2 सेप्टेम्बर 1990बाट, 2 सेप्टेम्बर 1990बाट यो अनुमोदन हुनलाई सुरु भएको थियो अथवा लागू भएको थियो। र नेपालले कहिले गर्यो? 14, यो चौसेला भनेर भन्छौँ हामीले होइन, हो, दुई सेला। अनि नेपालले के गर्यो? चोसो। नेपालको अब अहिले चुच्चे नक्सा तपाईँलाई थाहा छ त, 14 सेप्टेम्बर 1990 यो चाहिँ नेपालले, अथवा नेपाली डेटमा भन्ने हो भने 2047 साल भाद्र 29 गते होइन, भाद्र 29 गते हो। त्यही भएर अहिले भाद्र 29 गते बाल दिवस मनाइन्छ 63 सालभन्दा यता। पहिला पहिला भदौको 4 गते मनाइन्थ्यो, रत्न राज्यलक्ष्मी देवी शाहको आफ्नो जन्मदिनको उपलक्ष्यमा होइन, त्यसको उपलक्ष्यमा बाल दिवस मनाउन सुरु गरेको 2021 सालबाट। त्यसैले अहिले चाहिँ भाद्र 29 गते बाल दिवस मनाइन्छ। साथीहरूलाई थाहा छ। 20 नोभेम्बरमा चाहिँ यो हाम्रो बाल अधिकार महासन्धि 1989 पारित भएको डेटलाई आधार मानेर अन्तर्राष्ट्रिय बाल होइन, अन्तर्राष्ट्रिय के हो, अन्तर्राष्ट्रिय बाल अधिकार के भन्छ, अन्तर्राष्ट्रिय बाल दिवस भनौँ यसलाई। 20 नोभेम्बरलाई अन्तर्राष्ट्रिय बाल दिवस पनि भनिन्छ, हो कि होइन? ए होइन र सर भन्नु के को ए होइन? बाल अधिकार महासन्धि संयुक्त राष्ट्रसङ्घबाट भनेको छ नि त, नेपालले अनुमोदन गर्यो कहिले भने हो र? होइन, थाहा पाउनुपर्छ है। ल, यसको एन्सर यो 20 नोभेम्बर 1989। यो नेपालको हालको प्रचलित कानुन अनुसार कति वर्ष मुनिकालाई बाल अन्तर्राष्ट्रिय अनुसार पनि हेर्नुहोस् है, अन्तर्राष्ट्रिय हाम्रो बाल अधिकार जुन महासन्धि छ त्यो अनुसार पनि 18 वर्ष हो। र अहिले पनि 18, यो हाम्रो बालबालिका सम्बन्धी ऐन 2075 बनेको छ। 2075 साल 6 को महिना 2 गते बालबालिका सम्बन्धी ऐन र 2078 सालमा बालबालिका सम्बन्धी नियमावली ऐन पनि नियमावली पनि नयाँ आएको छ। पहिला बालबालिका सम्बन्धी ऐन 2048, बालबालिका सम्बन्धी नियमावली 2051 थियो। अब अहिले नयाँ आयो हो। नयाँले के भन्छ? 18 वर्षभन्दा मुनिकालाई के भन्छ? बालबालिका भन्छ। ल, अब नेपालको कुन संविधानमा सर्वप्रथम बालबालिका सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको थियो?
ल भन्नुहोस्, नेपालको अब साथीहरूले अन्तरिम संविधान 2063 सोसा छुप्र बासी रोसा मसाबाद न्यानी यसु गोसु सरदेश धारा 22 नम्बर याद गर्नुभएको छ कि छैन? बालबालिकाको हक हो। हो, अन्तरिम संविधान 2063 को धारा 22 मा के लेखिएको छ? बालबालिकाको हक उपधारा, त्यसका पनि उपधारा 5 छन्, अहिले उपधारा 10वटा बनाएको छ। अहिलेको बालबालिका सम्बन्धी हक धारा 39 मा अहिले चाहिँ 39 मा छ। तत्कालीन समयमा अन्तरिम संविधान 2063 को धारा 22 मा बालबालिका सम्बन्धी हकको व्यवस्था गरिएको छ है। यहाँ अन्तरिम संविधान 2000 कहिले 2063 धारा 22। तपाईलाई थाहा छ पहिला कतिवटा चाहिँ मौलिक हकहरू थिए? सोसा छुप्र बासी रोसा मसाबादा न्यानी यासु गोसु सर्दैछ होइन? हो, त्यसमध्ये धारा 22 नम्बरमा बालबालिकाको हकको व्यवस्था गरिएको थियो। ल के छ? अनि 19 वर्षमा बिहे गर्दा नि बाल बिहा किन नभनेको? अब त्यो विवाहको कन्डिसनमा फेरि बिहाबारी 20 वर्ष पारी हो नि त, त्यसको कानुन छुट्टै छ नि साथीहरू। जिन्दगानीमा बिहेबारी गर्ने 20 वर्ष पारी, तर बालबालिका भनेको 18 वर्षभन्दा मुनि है। ल अक्षर अलि ठुलो बनाइदिउँ, ओके ल, ओके छ। ल अब भन्नु त पहिलो बालमैत्री शासन, बालमैत्री पालिका, बालमैत्री गाउँपालिका घोषणा भएको होइन, गाउँपालिका भन्नुहोस् ल यसलाई, बालमैत्री पालिका गाउँपालिका, पहिलो बालमैत्री गाउँपालिका घोषणा भएको पालिका चाहिँ कुन चाहिँ हो? ल ल लेख्नु जिन्दगानीमा। धारा 39 चाहिँ अहिलेको पो धारा 39 त साथीहरू कहाँ कचकच गरेको हो? अहिले चाहिँ धारा 39 हो, अहिलेको संविधान 72 सालको हो होइन? ल अब यो पहिलो बालमैत्री चाहिँ गाउँपालिका भनेको मनहरी गाउँपालिका, मकवानपुरको मनहरी गाउँपालिका, मकवानपुरको मनहरी गाउँपालिका पहिलो बालमैत्री शासन घोषणा भएको पालिका गाउँपालिका हो, मकवानपुरको मनहरी गाउँपालिका है। अब 2078 सालको जनगणना अनुसार बालबालिकाको सङ्ख्या कति प्रतिशत छ? 33% छ है। धेरै साथीहरूले बिगार्नु भएको थियो। 18 वर्षभन्दा मुनिकालाई बच्चा भन्ने सर भन्न, बच्चा नभन्ने, बालबालिका भन्ने, बच्चा भन्न पाइन्न नि साथीहरू, कहाँ बच्चा भनेर भन्छ। होम सर आउनुभएको? ए ओके ल सर नमस्कार। यस्तो हो क्या साथीहरू जिन्दगानीमा। हाल त नेपालको संविधान छ नि त साथीहरू, यस्तो सानो कुरामा नझुकिनु का। हाल नेपालको संविधान, अहिलेको संविधान नेपालको संविधान हो हैन। यो अहिलेको 72 77 लेखिरहनु पर्दैन, नेपालको संविधान अहिले 72 हो, 72 नभने पनि भने पनि हो। यो चाहिँ धारा 39 मा छ बालबालिकाको हक। पहिला अन्तरिम संविधान 2063 मा चाहिँ कति धारामा थियो त भन्दा धारा 22 मा थियो का। अन्तरिम संविधान 2063 को चाहिँ यसको चाहिँ धारा 22 मा बालबालिकाको हक थियो भनेको क्या। कुरो बुझ्नुभयो? अब कुरो बुझ्नुभयो? बल्ल बुझ्नुभयो, ल ल बुझ्नुभयो, बुझेँ सर भन्नुभएको छ, कस्तो ज्ञानी होइन?
सर नमस्कार। हेलो हेलो, आएन, म देखिएन। नमस्कार नमस्कार। ल सर नमस्कार, सम्पूर्ण साथीहरूलाई नमस्कार। जुमभित्र हुनुभएको साथीहरूलाई 5 मिनट ब्रेक, फेसबुक लाइभमा रहनुभएका साथीहरूलाई चुले निम्ताउ। एम्बिसन गुरुमा शिक्षक सेवा आयोगले प्रकाशन गरेको निम्न माध्यमिक तहको लाइसेन्सको तयारी कक्षा धमाधम भइरहेछ। लाइसेन्सको मात्र होइन, शिक्षक सेवा आयोग, शिक्षा अधिकृत, विद्यालय निरीक्षक, प्रास, सबैको तयारी कक्षा भइरहेछ, नियमित कक्षा सञ्चालन भइरहेछ। म तपाईँहरूलाई चुले निम्तो दिन आएको, निम्तो दिएको कुरा अलिकति भनौँ, के छ त कुरो के छ त एम्बिसन गुरुमा? एम्बिसन गुरुमा के छ त साथीहरू? एम्बिसन गुरुमा के छ त? हाम्रो तयारी कक्षा, लाइसेन्सको तयारी कक्षामा के छ हेर्नुहोस् है। लाइसेन्सको तयारी कक्षामा के के छ त भन्दाखेरि दैनिक 4वटा कक्षा, दैनिक 4वटा कक्षा, दैनिक 4वटा कक्षा चलिरहेछ। हेर्नुहोस्, धमाधम पढिरहनु भएको छ, नपत्याए त्यहाँ लेख्नु कमेन्टमा हो त भनेर नि सोध्नु। बिहान 5 बजे, बिहान 5 बजेदेखि 7 बजेसम्म हुन्छ। फेरि अझ कहिलेकाहीँ 7:30 बजेसम्म रामचन्द्र सरसँग पढ्नुहुन्छ, आरसी सरसँग पढ्नुहुन्छ। फेरि बिहान 7 बजेदेखि पढ्नुहुन्छ, अर्को 7 बजेदेखि पढ्नुहुन्छ कुबेर सरसँग, कुबेर सरसँग आइक्यू पढ्नुहुन्छ तपाईँहरूले। फेरि बेलुका साँझ भनौँ न, अब बेलुका भन्दा पनि साँझ 5:30 बजेदेखि, 5:30 बजेदेखि 7 बजेसम्म, 7 बजेसम्म तपाईँहरू होम सरसँग पढ्नुहुन्छ, होम सरसँग पढ्नुहुन्छ। फेरि बेलुका चाहिँ 7 बजेदेखि 9 बजेसम्म, 7 बजेदेखि 9 बजेसम्म चाहिँ फेरि आरसी सरसँग पढ्नुहुन्छ। हेर्नुहोस्, ढिलो पढ्नु भएपछि धेरै पढ्नु पऱ्यो नि, ढिलो क्लासमा जोडिएपछि धेरै पढ्नु पऱ्यो परेन, नत्र कोर्स सकिन्छ, नत्र कोर्स सकिन्छ, सकिँदैन। त्यसपछि यो कुरा तपाईँले चाहिँ सँगसँगै के पाउनुहुन्छ भने रेकर्डेड भिडियो पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। सबै भर्ना हुनु बित्तिकै सबै भिडियो एकैचोटि पाइयो। त्यसपछि यसको पिडिएफ नोट पनि पाउनुहुन्छ, पिडिएफ नोट्सहरू पनि पाउनुहुन्छ। त्यसपछि हजारौँ प्रश्न अभ्यास प्रश्न, हजारौँ अभ्यास प्रश्न, हजारौँ अभ्यासको लागि प्रश्नहरू पाउनुहुन्छ, हजारौँ अभ्यास प्रश्न पाउनुहुन्छ तपाईँहरूले। कुरा बुझ्नुभयो? त्यसपछि आएर नियमित प्रश्न उत्तर हो। अहिले हाम्रो 3 दिन बन्द गरेका छौँ सिस्टम बिग्रिएर। प्रश्न उत्तर श्रृङ्खला, नियमित प्रश्न उत्तर, नियमित प्रश्न उत्तर कक्षा, नियमित प्रश्न उत्तर कक्षा हेर्नुहोस् है, तपाईँले पाउनुहुन्छ, यो सबै पाउनुहुन्छ। हो, अझ 7:15 बजेबाट भन्नुभएको छ रामजन सरले 7:15सम्म पढाएपछि यो 7:15 बजीसम्म गइहाल्छ, सरिहाल्छ। यत्रा कुरा पाउनुहुन्छ तपाईँले। अझ बाँकी छ यहाँ बाँकी छ विकली टेस्ट, हप्ताको एकचोटि परीक्षा, विकली टेस्ट पनि छ। हेर्नुहोस्, यो सबै कुरा पाउने एम्बिसन गुरुमा तपाईँले, यो सबै कुरा पाउने तपाईँले एम्बिसन गुरुमा मात्र ओन्ली at the rate 2000 rupees. यति सबै कुरा पाउने तपाईँले एम्बिसन गुरुमा 2000 रुपियाँमा हो, 2000 रुपियाँमा हो। त्यसपछि तपाईँले यो चाहिँ तपाईँले पेमेन्ट गर्नलाई अहिले मी लेखेर राख्नुहोस्, कमेन्टमा मी लेखेर राख्नुहोस्। लाइभमा हुने साथीहरूले कमेन्टमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले तपाईँहरूलाई फलोअप गर्नुहुन्छ। ओके, आजबाट जोइन हुनुभएको साथीहरूलाई एप चलाउन सिकाउनु हुनुभएको छ, ओके, तपाईँहरूलाई एप चलाउन म सिकाइहाल्छु छिटै। कुरा बुझ्नुभयो? यति कुरा पाउने, यत्रा कुरा पाउने, यति होइन कि यत्रा, यति सबै कुरा पाउने तपाईँले एम्बिसन गुरुमा मात्र 2000मा समयमै जोडिनु होला। योभन्दा बाहेक, यो लाइसेन्स बाहेक अरू जे जे पढे पनि, लाइसेन्स बाहेक अरू जे जे पढ्नु भए पनि तपाईँहरूलाई त्यसमा, लाइसेन्स बाहेक अरू जे जे पढ्नु भए पनि तपाईँलाई त्यसमा 30% छुट छ। हेर्नुहोस् है, 30% छुट छ कि। जस्तो विद्यालय निरीक्षकको फी 10,000 रुपियाँ हो, त्यसमा 30% छुट भयो 7,000 रुपियाँ। शाखा अधिकृतको 17,000 हो, त्यसमा पनि 30% छुट चाहिँ यहाँ चाहिँ 4,000 होइन रहेछ, 6,000 रहेछ है साथीहरू, 6,000 रहेछ। 6,000मा 30% छुट रहेछ यहाँ, बुझ्नुभयो? 6,000मा 30% छुट। अब बढुवामा पनि 4,000मा 30% छुट छ। टिएससी शिक्षक सेवा आयोगको तयारीमा पनि त्यस्तै छुट छ, तपाईँलाई चाहिँ 30% छुट छ। समयमै जोडिने, भटाभट पढ्ने, पढेको पढाइ गर्ने, रेकर्डेड भिडियो पढ्ने होइन, पिडिएफ नोट पढ्ने, क्वेसन एन्सर प्र्याक्टिस गर्ने, मजाले पास हुने, पहिला लाइसेन्स निकाल्ने, जागिर खाने। यो क्युआर कोड र यो अकाउन्ट नम्बरमा पेमेन्ट गर्नुहोस्, हाम्रो साथीहरूले तपाईँहरूलाई क्लासमा जोड्नुहुन्छ। कमेन्टमा मी लेखेर राखिदिनुहोस् है त। ल ओके, सबै साथीहरूलाई एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा स्वागत गर्न पाइयोस्, स्वागत गरेर लाइसेन्समा पास भएको देख्न पाइयोस्, आयोग भिडेको देख्न पाइयोस्, फर्स्ट पेपरमा पास हुनुभयो हाम्रो साथीहरू बधाई हाल्न पाइयोस्, सेकेन्ड पेपरमा नाम निकाल्नुभयो भनेर बधाई हाल्न पाइयोस्, फाइनल्ली इन्टरभ्यूमा पनि पास हुनुभयो, सफल हुनुभयो भनेर, सिफारिस हुनुभयो भनेर बधाई हाल्न पाइयोस्। यही छ शुभेच्छा शुभकामना। के भन्नु छ र जिन्दगानीमा जोडिनु होला। ओके, धेरै धेरै धन्यवाद सर। हजुर मुटु ओके। ल सरलाई बाँकी सरले कन्टिन्यू गर्नुहुन्छ।
नमस्कार सर, नमस्कार।
सर हजुर नमस्कार।
ल ल सुन्नुहोस् है साथीहरू, अब बाल दिवस 2082 को नारा के हो? ल अहिले उत्तर लेखिसक्नु भएको साथीहरूले, ल लेख्नु त। अब बाल अधिकारका पिता चाहिँ जानुज कोर्ज्याक भन्ने मान्छे हो है साथीहरू जिन्दगानीमा। जानुज कोर्ज्याक पोल्यान्डका मान्छे हुन्। हो, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। 80, 81, 82 सबै वर्षको एउटै हो हैन। बाल दिवस 2082 को नारा बालबालिकामा लगानी, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, सुनिश्चित भविष्यको थालनी, लगानी र थालनी है, लत्था थाल भनेर सम्झे पनि हुन्छ। सुनिश्चित भविष्यको थालनी, लगानी थालनी, ल र थ दुईटा सम्झिनुहोस्। बाल दिवस 2082 को नारा। अब बाल अधिकारसँग सम्बन्धित घोषणा सम्मेलन कुन चाहिँ हो भनेर सोधेको छ। यो चाहिँ सालामाङ्का सम्मेलन समाहित शिक्षाको हो, समावेशी शिक्षाको हो सालामाङ्का सम्मेलन। यो जोमटिन सम्मेलन भनी सबैका लागि शिक्षाको हो। यो जोमटिन सम्मेलन भनी चाहिँ सबैका लागि शिक्षा भन्ने त्यसको सुरुवात हुने सम्मेलन हो भने यो चाहिँ जेनेभा घोषणा है, जेनेभा। कुन चाहिँ छुट्यो, कुन चाहिँ छुट्यो साथीहरू? ए 2078 सालको जनगणना अनुसार बालबालिकाको सङ्ख्या कति प्रतिशत रहेको छ भन्दा 33.8% रहेको छ। जहाँ बालकको सङ्ख्या बालक 51.8% र बालिकाको सङ्ख्या 48.2% रहेको छ है। 2078 सालको जनगणना अनुसार जिन्दगानीमा के छ त भन्दा यो छ 33.8% के रहेको छ, बालबालिकाको सङ्ख्या रहेको छ है, 18 वर्षभन्दा मुनिका बालबालिकाको सङ्ख्या। अब जिन्दगानीमा के छ त? बाल अधिकार महासन्धिको कति नम्बर धारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ भनेको छ धारा 28 र 29। धारा 28 र 29 मा चाहिँ बाल अधिकार महासन्धिको धारा 28 र 29 मा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भन्नु पर्यो है। अब बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भएको हो? यो जति सजिलो क्वेसन केही पनि छैन हैन। यो चाहिँ 2006 7 8 9 भनेको 2067 साल 8 को महिना 9 गते हैन। बाल अधिकारका पिता हुन् पोल्यान्डका फिजिसियन जानुज कोर्ज्याक भन्ने मान्छे हो नि साथीहरू। र अन्तर्राष्ट्रिय बाल दिवस, अन्तर्राष्ट्रिय बाल दिवस, बाल दिवस कहिले मनाइन्छ? 20 नोभेम्बरमा मनाइन्छ, 20 नोभेम्बर है। अब हामी यसैका बारेमा छलफल गर्छौँ, बाल अधिकार र बाल दिवसका बारेमा। अब यो बाल अधिकार विद्या के अरे बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप का चाहिँ फेरि त्यो बालमैत्री विद्यालय हुनका लागि के के चाहिन्छ भन्ने प्र स लै स स्वा भौ सी मा बी भन्ने त्यसका पोइन्टहरू छन्, त्यसका बारेमा पनि हामी चर्चा गर्छौँ है त। ल ल अब कति नम्बर छुट्यो साथीहरू जिन्दगानीमा? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2006 7 8 9, बाल अधिकार महासन्धिको धारा 18, 28 र 29 मा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। बाल अधिकारसँग सम्बन्धित घोषणा भनेको जेनेभा घोषणा हो है। त्यसै गरी बाल दिवस 2082 को नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, बाल दिवस 2082 भदौको 29 गते।
है। 2078 सालको जनगणना अनुसार बालबालिकाको सङ्ख्या 33.8, त्यसमा पनि बालक र बालिकाको सङ्ख्या हेर्नु खासै त्यो हेरिरहनु पर्दैन तैपनि होइन। पहिलो बालमैत्री शासन घोषणा भएको गाउँपालिका मकवानपुरको मनहरी गाउँपालिका हो। मनहरी गाउँपालिका। नेपालको संविधानमा अन्तरिम संविधान 2063 को धारा 22 मा बालबालिकाको हक मौलिक हकमा राखिएको छ है। त्यसै गरी नेपालको हालको प्रचलित कानुन अनुसार 18 वर्षभन्दा मुनिकालाई बालबालिका भनेर मानिन्छ है। लास्टको डेट 6 7 8 9 है साथीहरू, 6 7 8 9 है। अनि जिन्दगानीमा बाल मैत्री के छ यहाँ? बाल अधिकार महासन्धि संयुक्त राष्ट्रसङ्घको महासभाबाट कहिले पारित भयो भन्दा 20 नोभेम्बर 1989 मा पारित भएको। नेपालले 2047 साल भदौको 29 गते नेपालले के गरेको? अनुमोदन गरेको है। त्यही भएर अहिले भदौको 29 गते, त्यही भएर अहिले बाल दिवस मनाइन्छ। पहिला पहिला भदौको 4 गते मनाइन्थ्यो। 6 7 8 9 भनेको 6 र 7 चाहिँ वर्ष, 2006 र 7 चाहिँ वर्ष, 8 को महिना 9 गते। सम्झनाका लागि चाहिँ हामीले कसरी सम्झन्छौँ त? 6 7 8 9 भनेर सम्झने, तर त्यो 67 साल मङ्सिरको 9 गते भनेको है। ल, अब त्यही बाल अधिकार यी सबैका बारेमा हामी चर्चा गर्छौँ, टेन्सन नमान्नुहोस्। यो लास्टको डेट यही हो, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको डेट है। अब साथीहरू यो बाल अधिकारका चारवटा पक्षभित्र कुन पर्दैन? बासम विषयभित्र स्वतन्त्रताको अधिकार भन्ने पर्दैन हो। ल, अब यसैका बारेमा हामी चर्चा परिचर्चा गर्छौँ है त। बासम विष, बा भनेको के? बाँच्न पाउने। अब यसैको बारेमा चर्चा गर्छौँ। अहिले त क्वेसन एन्सर पो गरेको त, अब सबैका बारेमा डिटेल हामी जान्न पर्यो नि त। बाँच्न पाउने, संरक्षण हुन पाउने, विकासको अधिकार र सहभागिताको अधिकार। सहभागिता, बाँच्न पाउने, संरक्षण, विकास र सहभागिता, बासम विष है त। ल, सकारात्मक अनुशासन भनेको उनीहरू स्वस्फूर्त रूपमा आफै अनुशासित भए, जानी बुझिकन अनुशासित भए होइन, शिक्षकले भनेको माने भने त्यसलाई के भनिन्छ? स्व अनुशासन, सकारात्मक अनुशासन भन्छ है। अब एक नम्बरको हामीले के भनेका छौँ? एक नम्बरको अघि चर्चा गरेनौँ र बालबालिकाको स्तर र गति अनुसार रमाई रमाई सिक्न पाउनेलाई चाहिँ हामी के भन्छौँ? बाल मैत्री भनेर भन्छौँ, बाल मैत्री शिक्षा। अब नकारात्मक अनुशासन भने चाहिँ कस्तो सर भन्न चाहिँ, नकारात्मक अनुशासन भन्ने अब नयाँ शब्द हो। अब वास्तवमा बल जफ्ती, विद्यार्थीको इच्छा विपरीत हामीले कन्ट्रोलमा राख्यौँ भने त्यो त्यस्तो अनुशासन चाहिँ अलिक खराब खालको अनुशासन भयो नि त। अनुशासनमा त बसे विद्यार्थी चुप्प लगाएर थर्कमान भएर त बसे, तर त्यो चाहिँ विद्यार्थीको रुचि अनुसार होइन, इच्छा अनुसार होइन, खुसी भएर होइन, के स्वस्फूर्त होइन, त्यस्तो अनुशासन चाहिँ गर्नु हुँदैन है भनेर भनेको है। जानुज कोर्ज्याक भन्ने मान्छे चाहिँ फादर हो, बाल अधिकारको पिता हो। सन् 1959 को कुराकानीमा आउँछ त्यो, अहिले टेन्सन नमान्नु होला है, चाहिँदैन त्यो जानुज कोर्ज्याकको बारेमा हामीलाई चाहिँदैन। बाल अधिकारको चाहिँ सुरुवात गर्ने मान्छे चाहिँ एक्लेन्टिन जेब, बेलायतको। विश्वयुद्धबाट धेरै बालबालिकाको क्षति भएका कारण उनलाई चित्त दुखो, त्यसपछि एग्लेन्टिन जेबले बाल बचाउ भन्ने अभियान सुरु गरेकी थिइन् है। त्यसकै बारेमा हामी अब चर्चा गर्छौँ, विश्वमा के भयो, नेपालमा के भयो, ती सबैका बारेमा हामी जानौँ है त। ल ओके, ल कतिवटा मिल्यो साथीहरू? ल लेख्नु त, 11वटा क्वेसन भने मैले आज तपाईँहरूलाई, कतिवटा मिल्यो? ल मुसुक्क हाँसेर मिल्यो सर भन्नु आज। लास्टको एन्सर 6 7 8 9 क्या, 6 7 8 9, 6 7 2006 7 67 साल 8 को महिना 9 गते, सम्झँदा त्यसरी सम्झिने हामीले, 2067 साल 8 को महिना 9 गते। ल कतिवटा मिल्यो लेख्नु त जिन्दगानीमा? के भन्नुभयो? म त मुसुक्क हाँसेर मिलाएँ सर भन्नुभयो। मुसुक्क रुन मिल्छ र? मुसुक्क कहाँ रुन मिल्छ साथीहरू? मुसुक्क भएपछि त हाँस्ने हो नि होइन? जति मिल्छ त्यतिमा रमाउने हो फेरि साथीहरू, जति मिल्छ नि त्यतिमा आफू खुसी हुनु पर्यो, म आफूले गरेको मेहनत अनुसार हो नि त। ल अब जिन्दगानीमा अब हामी सुरु गरौँ। बाल मैत्री शिक्षा के हो? बाल मैत्री शिक्षा, त्यसै गरी बाल मैत्री शिक्षाको कुराकानीमा बाल मैत्री विद्यालय पनि सँगै जोडेर आउँछ। बाल मैत्री शिक्षा जब विद्यालयमा, विद्यालय भनेको शिक्षण सिकाइको थलो हो, बाल मैत्री विद्यालय, र यो पनि सँगसँगै आउने कुरा हो। अब यो बाल मैत्री भनेको के हो? मैत्री भनेको अनुकूल, बालबालिकालाई सुहाउँदो खालको, बाल मैत्री भनेको सुहाउँदो खालको। अब जिन्दगानीमा हामीले ठ्याक्कै बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले भनेको परिभाषा हेर्ने हो भने बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको शिक्षा नै बालमैत्री शिक्षा हो भनेर भन्नुपर्छ। हामीले के भन्नुपर्छ जिन्दगानीमा? बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको शिक्षा चाहिँ बालमैत्री शिक्षा हो। ल लेख्नुहोस्, अब बालमैत्री शिक्षा के हो त? लेख्नुहोस् है जिन्दगानीमा, बालमैत्री शिक्षा के हो त भन्दा बालबालिका भन्ने चाहिँ अगाडि आउनै पर्छ। बालबालिकाको हैन, बालबालिकाले हैन के अनुसार सिक्ने रहेछ जिन्दगानीमा? आफ्नो गति र क्षमता। क्षमता कस्तो छ? आफ्नो गति भनेको के? स्पिड। कोही ढिलो सिक्छन्, कोही छिटो सिक्छन्, आफ्नो गति हुन्छ नि, छुट्टै छुट्टै हुन्छ। कोही ढिलो हुन्छ, कोही छिटो हुन्छ, कोही गरेर सिक्छन्, कोही हेरेर सिक्छन्, कोही सुनेर सिक्छन्, आफ्नो आफ्नो क्षमता हुन्छ नि त। हो, त्यसैले बालबालिकाले आफ्नो गति र क्षमता अनुसार, गति भनेको हिँडाइको गति के, हिँडाइको गति होइन, यो चाहिँ सिकाइको गति। कोही छिटो हिँड्छ, कोही ढिलो हिँड्छ। आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने। कसरी सिक्ने? रमाइलो मानेर सिक्ने, रमाइलोसँग सिक्ने हैन, रमाइलोसँग सिक्ने वातावरण भयो भने बल्ल बाल मैत्री शिक्षा हुन्छ। कुरो बुझ्नु है, शब्द शब्द बुझ्नुपर्छ है साथीहरू। के हो सर गति भने भन्नु परेन, अथवा बालबालिका अनुकूलको सिकाइ वातावरण हुनु पर्यो भने हो। के भनेको? बालबालिकालाई अनुकूल, प्रतिकूल हुने होइन, उनीहरूलाई अप्ठ्यारो पर्ने होइन कि सजिलो हुने। बालबालिका अनुकूलको सिकाइ वातावरण, अनुकूलको सिकाइ वातावरण, त्यस्तो भएको शिक्षा, उनीहरूको रुचि, स्तर, उमेर, क्षमता अनुसारको शिक्षा है बालबालिकाको। अब बारम्बार बालबालिका लेखिरहनु पर्दैन होला है। बालबालिकाको रुचि, स्तर, क्षमता, आवश्यकता अनुसार स्वतन्त्र ढङ्गले सिक्न पाउने, आवश्यकता अनुसार कस्तो सिक्न पाउने? स्वतन्त्र रूपले सिक्न पाउने, स्वतन्त्र रूपले सिक्न पाउने त्यस्तो शिक्षा नै, त्यसरी दिइने शिक्षा नै बालमैत्री शिक्षा हो। कुराकानी बुझ्नुभयो? रुचि, क्षमता, स्तर, चाहना अनुसार हुनु पर्यो। अथवा भन्छौँ हामीले सर्वाङ्गीण विकास र अन्तर्निहित क्षमताको विकास भन्छौँ। भित्री भावना उसको आफ्नो प्रस्फुटन हुनु पर्यो के, अन्तर्निहित क्षमताको प्रस्फुटन हुने शिक्षा पनि वास्तवमा बालमैत्री शिक्षा हो। भेदभाव बिना दिइने शिक्षा, सम्मानपूर्वक दिइने शिक्षा, सुरक्षित स्वस्थ वातावरणमा दिइने शिक्षा, त्यस्तो शिक्षा सुरक्षित महसुस, डर महसुस गर्नु हुँदैन, सुरक्षित र स्वस्थ वातावरणमा दिइने शिक्षा, सुरक्षित बालबालिकालाई सुरक्षित र स्वस्थ वातावरणमा दिइने शिक्षा, अझै भनौँ अन्तर्निहित क्षमताको विकास हुने शिक्षा, अन्तर्निहित क्षमताको विकास हुने त्यस्तो खालको शिक्षा, व्यवहारिक शिक्षा, जीवन उपयोगी शिक्षा हैन, बिना त्रास धाक धम्की, त्रास धाक धम्की झैझगडा बिना, झैझगडा बिना, हैन? कस्तो शिक्षा? भेदभाव रहित, हैन? भेदभाव रहित, भेदभाव रहित। अब ल कुरोकानी बुझ्नुभयो, यस्तो शिक्षा चाहिँ बालमैत्री शिक्षा हो। ल यति कुरा चट्ट पारिहाल्नुहोस् त अहिले, यति कुरा चट्ट पारिहाल्नुहोस् त पहिला, ल लेखिहाल्नुहोस् त। विभेद रहित भनेको के हो सर भन्नुभएको छ। भेदभाव रहित भनेको के हो जिन्दगानीमा? ल भन्नुहोस्। भेदभाव नगर्ने, कसैलाई पनि नछुट्याउने, होइन, सबैको समान सहभागिता गराउने। अब हिजो हामीले समावेशीमा त समान सहभागितामा के अरे पहुँच पुर्याउने भनेको थियौँ समावेशीमा। अब सबैलाई शिक्षा दिनु पर्यो। कसरी त भन्दा दण्ड सजाय नभइकन, भय रहित, रमाइलो तरिकाले, सुरक्षित वातावरणमा, होइन, रचनात्मक र खेलका माध्यमबाट सिकाउने, होइन, विपद हुनु भएन, सुरक्षित हुनु पर्यो क्या। त्यही भएर बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने। बालबालिका अनुकूल हुनु पर्यो, प्रतिकूल हुनु भएन। बालबालिकाको रुचि, स्तर, क्षमता, आवश्यकता अनुसार स्वतन्त्र रूपले सिक्न पाउने, सुरक्षित र स्वस्थ वातावरणमा अन्तर्निहित क्षमताको विकास हुने, धाक, त्रास, धम्की, झैझगडा बिना विभेदरहित बात चाहिँ शिक्षा हुनु पर्यो। त्यसै गरी विपद रहित हुनु पर्यो। विपद रहित अर्थात् यसलाई के भन्छ? सुरक्षित हुनु पर्यो। सुरक्षित, स्वस्थ, स्वस्थमा वातावरणमा भनेको छ नि त, स्वस्थ वातावरणमा भनेको छ। यस्तो वातावरणमा त्यहाँ धाक धम्की केही हुनु भएन, स्वतन्त्रता हुनु पर्यो। सिक्नलाई स्वतन्त्रता हुनु पर्यो है। यसरी हामीले भन्छौँ। ल यसको धेरै व्याख्या गरिरहनु नपर्ला साथीहरूलाई, पर्छ? ल खेलका माध्यमबाट सिकाउने, हैन, खेलका माध्यमबाट, हैन, विद्यार्थीको चाहिँ अन्तर्निहित क्षमता प्रस्फुटन हुने खालको अथवा सिर्जना र रचनात्मक सिकाइ, सिर्जनात्मक र रचनात्मक सिकाइ। शिक्षकले थोपर्ने होइन कि उनीहरू आफै स्वस्फूर्त रूपमा रचना गरून्, सिर्जना गरून्, उनीहरूको अन्तर्निहित क्षमता प्रस्फुटन होस् भन्ने खालको। कति पाठ हो सर भन्न, गुड, कस्तो राम्रो मान्छे है। ल जे होस् 8 बजे आउनुभयो, तपाईँलाई स्वागत छ है त। ल अब त्यो बाँकी छुटेको चाहिँ रिभिजन गर्नु होला, एकचोटि फेरि हेर्नु होला ल भिडियो। यो एकाइ 2 को 2.2 बालमैत्री शिक्षा, त्यसको अवधारणा र प्रयास भन्ने टपिक छ, त्यसैका बारेमा आज हामी चर्चा गर्दैछौँ है त। त्यसैले यसलाई हो, त्यसैले अहिले हामीले यो पनि एउटा सिकारु मैत्री शिक्षा हो। भर्खरै मैले एउटा तपाईँलाई भर्खरै आउने साथीलाई कुन पाठ हो भनेर सोध्नुभयो, मैले थर्काएँ तपाईँहरूलाई? थर्काइनँ नि। मैले तपाईँलाई के भने त्यसको एन्सर भनिदिएँ। हो, यो पनि एउटा सिकारु मैत्री हो क्या भने नि त। हो, त्यही भएर त्यसलाई चाहिँ के भन्छ भने विविधताको सम्मान भन्छ। उहाँ चाहिँ नेट नभएर, नेट चाहिँ समस्या भएर ढिलो जोडिया हो कि त्यसै गाली गर्न मिल्छ मान्छेलाई? विविधताको सम्मान, विविधताको सम्मान, विचार र अभिव्यक्तिको सम्मान भन्छ। विचार र अभिव्यक्ति, घरमा भात सात पकाइवरी घरको चाहिँ घर धन्दा गरिवरी आउनु भएको होला, त्यसै गाली गर्न मिल्छ? मिल्दैन। त्यसैले विचार र अभिव्यक्तिको सम्मान हो कि होइन? मान्छेको आफ्नो बाध्यता हुन्छ नि, त्यसै गाली गर्न पाइन्छ होइन र? हो कि होइन भाइ? हो। ल कुरोकानी बुझ्नुभयो? कुरोकानी बुझ्नुभयो साथीहरू? बालमैत्री शिक्षा भनेको कस्तो शिक्षा रहेछ? विचारको भावनाको सम्मान गर्ने, रमाइलो वातावरणमा दिने, सुरक्षित वातावरणमा दिने, स्वस्थ वातावरणमा दिने, सबैले सिक्न पाउने सम्मानजनक वातावरणमा दिने रहेछ होइन? अनुशासन पनि कस्तो अनुशासन? सकारात्मक अनुशासन, बाल अधिकार सुनिश्चित हुने खालको होइन, गुणस्तरीय सिकाइ सुनिश्चित हुने खालको, आत्म चाहिँ सम्मानमा आँच नआउने खालको, विचार र अभिव्यक्तिको सम्मान गर्ने खालको। यसको जिस्ट कुरो की पोइन्ट भनेको के हो भने, की पोइन्ट भनिदिन्छु म साथीहरूलाई। की पोइन्ट भनेको गति र क्षमता अनुसार बालबालिकाको गति र क्षमता हो, रमाइलो, यस्ता यस्ता की पोइन्टहरू सम्झिनुपर्छ है। रमाइलो, सुरक्षित, स्वस्थ, रुचि, भावना, आवश्यकता हैन, आवश्यकता बमोजिम सम्मानजनक, यस्तो की पोइन्टहरू सम्झनु पर्यो साथीहरूले। कन्सेप्ट बुझेपछि भइहाल्छ। सम्मानजनक ढङ्गले डर, त्रास, धाक धम्की बिना, विपद रहित यस्तो शिक्षा चाहिँ बाल मैत्री रहेछ। अझ भन्दाखेरि बाल अधिकार सुनिश्चित हुने खालको हैन। कस्तो खालको जिन्दगानीमा, कस्तो खालको बाल अधिकार सुनिश्चित हुनु पर्यो। बाल अधिकारको सुनिश्चित हुने, बाल अधिकार सुनिश्चित हुनु पर्यो र बाल अधिकार सँगसँगै गुणस्तरीय शिक्षा पाउनु पर्यो। फेरि खुला रूपमा चाहिँ सिक्न त सिके, तर गुणस्तरीय शिक्षा भएन भने मिल्दैन। फेरि गुणस्तरीय शिक्षा चाहिँ सुनिश्चित हुनुपर्छ नि, त्यो पनि अधिकार हो। गुणस्तरीय शिक्षा यदि भएन भने त्यो पनि बाल अधिकार हनन हो के। त्यसैले गुणस्तरीय शिक्षा सुनिश्चित भयो भने मात्रै। त्यही भएर त हाम्रो बाल दिवसको नारा नै के छ? बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भनेको छ, होइन त? ल, कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो? कस्तो हुनुपर्ने रहेछ गुणस्तरीय शिक्षा, के अरे बालमैत्री शिक्षा कस्तो हुनुपर्ने रहेछ? गति र क्षमता अनुसार रमाइलो हुनु पर्यो, सुरक्षित हुनु पर्यो, स्वस्थ हुनु पर्यो, बालबालिकाको सहभागिता हुनु पर्यो, सहभागितामूलक हुनु पर्यो, सहभागिता सक्रिय सहभागिता भन्छ अझै सहभागिता, त्यसमा पनि सक्रिय सहभागिता हैन। यस्तो शिक्षा चाहिँ बालमैत्री शिक्षा हो। हिजो क्लास किन भएन? 9 बजेर कति मिनटसम्म मैले क्लास गरेको छु हिजो है। हिजो भएको थियो, तपाईँहरू हराउनु भयो होला बिचबिचमा हैन। एकचोटि क्लास इन्ड भएको थियो, त्यसमा तपाईँहरू बिचमा हराउनु भयो होला, अनि कहाँबाट हुन्छ चिन्ता हो किन? खेलका माध्यमबाट सिकाउने, रुचि आवश्यकता उनीहरूको स्तरलाई ध्यान दिने, यसैलाई हामी के भन्छौँ? बालमैत्री शिक्षा भन्छौँ जिन्दगानीमा। अब यसको धेरै चर्चा नगरौँ, यसैका गफ गरेर हुन्छ र अरू बाँकी कुरा गर्नु पर्यो नि, होइन त? बाँकी कुरा गर्नु पर्यो, जस्तै विश्वमा के के भयो त आजसम्म बाल अधिकारको सम्बन्धमा, त्यसका बारेमा पनि म चर्चा गर्छु। सबभन्दा पहिला एकदमै महत्त्वपूर्ण एउटा छ बाल अधिकार सम्बन्धी महासन्धि। त्यो बारम्बार हामीलाई सोधेको सोधै छ बाल अधिकार सम्बन्धी महासन्धिको बारेमा है। ल, त्यसका बारेमा म चर्चा गर्छु साथीहरू। यहाँसम्म भयो साथीहरू? ल लेख्नु त, यहाँसम्म भयो तपाईँहरूको? भयो कि भएन? ल लेख्नु। ल, मङ्सिर आउँदैछ, बिहेको क्लास हो सर भनेको छ। बिहेको त अब सुनको भाउ धुरीमा पुगेको छ, कहाँ बिहे अहिले होइन? हो कि होइन? ल ओके, अब अन्तर्राष्ट्रिय बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय र नेपालको प्रयास दुईटा कहानी हामी गर्छौँ। बाल अधिकारका सम्बन्धमा अन्तर्राष्ट्रिय स्तर, विश्वव्यापी भन्छौँ यसलाई, अन्तर्राष्ट्रिय स्तर र नेपालको प्रयास कस्तो छ त? नेपालको बाल अधिकारको सम्बन्धमा के के प्रयास छ, बाल अधिकारको सम्बन्धमा के के गरेको छ नेपालले, यसका बारेमा हामी चर्चा गर्छौँ। अन्तर्राष्ट्रिय स्तर र नेपालको प्रयास है त। ल, यसका बारेमा चर्चा गर्छौँ। अब सबभन्दा पहिला एकदमै महत्त्वपूर्ण कुरो कहानी के हो भने बाल अधिकार सम्बन्धी महासन्धि हो।
अब हुन त 1919 सेभ the चिल्ड्रेनको स्थापनादेखि एग्लिन्टिन जेबदेखि जानु कोर्ज्याकदेखि हैन त्यतातिरको कुराकानी गर्नुपर्छ। तर एकदमै महत्त्वपूर्ण के हो भने बाल अधिकार सम्बन्धी महासन्धि 1989, बाल अधिकार सम्बन्धी महासन्धि 1989, यसका बारेमा चाहिँ हामीले थाहा पाउनै पर्छ, जान्नै पर्छ, एट एनी कस्ट जान्नै पर्छ है साथीहरू जिन्दगानीमा। ल भन्नुहोस् त, बाल अधिकार सम्बन्धी महासन्धि 1989 कहिले संयुक्त राष्ट्रसङ्घको महासभाबाट कहिले पारित भयो? ल भन्नुहोस्, एउटा कुरा लेख्नु साथीहरू, यो महासन्धि संयुक्त राष्ट्रसङ्घको महासभाबाट कहिले पारित भयो? संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भएको डेट भन्नुहोस् साथीहरू जिन्दगानीमा। पारित डेट भन्नु पर्यो, एउटा यो भन्नु पर्यो। त्यसै गरी जिन्दगानीमा अर्को भन्नु पर्यो लागू भएको मिति, यो चाहिँ लागू भएको मिति यो भन्नु पर्यो अर्को कुरा। त्यसै गरी अर्को भन्नु पर्यो नेपालले अनुमोदन गरेको मिति, नेपालले अनुमोदन गरेको हुन्छ हाम्रो पनि ओके छ भनेको मिति, नेपालले अनुमोदन गरेको मिति यो भन्नु पर्यो। अब जम्मा धारा साथीहरूलाई थाहा छ नि, धारा कतिवटा धारा छ, त्यसमा चाहिँ कुन कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था छ यो पनि जान्नु पर्यो। धारा, जम्मा धारा, यो कहिलेकाहीँ यो पनि सोधेको छ कि जम्मा धारा, यो धारा भने चाहिँ के पानी खाने धारा हो? 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर संविधानको धारा जस्तो जम्मा धारा र शिक्षा सम्बन्धी धारा कति कति नम्बरमा छ, शिक्षा सम्बन्धी धारा कति कति नम्बरमा छ, के के छ हैन। यसले बालबालिका भन्नाले कति वर्ष मुनिकालाई जनाउँछ? यसले बालबालिका भन्नाले कति वर्ष मुनिकालाई जनाउँछ? बालबालिका भन्नाले कति वर्ष मुनिकालाई जनाउँछ? ल यति कुराको एन्सर लेख्नु त साथीहरू जिन्दगानीमा। बाल हो, बाल बाल हो। अब यहाँ हामी चाहिँ वाल वाल लेख्छौँ, अब वास्तवमा बालै हो है। ल अब त्यो चाँडो लेख्दाखेरि यस्तै हुन्छ। अब यसमा नेपालीको क्लास भए व्याकरण हेर्नुहुन्थ्यो, सकेसम्म त सही नै लेख्नु त लेख्दा राम्रो हुन्छ होइन। ल लेख्नुहोस् जिन्दगानीमा, लेख्नु त। महासभाबाट कहिले पारित भएको हो भन्दा विष्णु विष्णु भन्नुपर्छ, 20 नोभेम्बर 1989 भन्नु परेन हो। 20 नोभेम्बर 1989 यहीँ छ है, 20 1989 त यहीँ छ है। विष्णु 2 सेला 2 सेप्टेम्बर 2 सेप्टेम्बर 1990बाट लागू भएको थियो है। नेपालले अनुमोदन गरेको मिति चाहिँ 14 सेप्टेम्बर चौसे चोसे, नेपाल चाहिँ चोसे 1990। अथवा नेपाली डेट, कहिलेकाहीँ नेपाली डेट पनि सोध्छ। यो चाहिँ विक्रम सम्वत 2047 साल, यो सेप्टेम्बर भनेपछि अङ्ग्रेजी डेट हो, 2047 साल भदौको 29 गते। त्यही भएर अहिले भदौको 29 गते बाल दिवस मनाइन्छ, त्यही भएर भदौको 29 गते बाल दिवस मनाएको। जम्मा धारा 54वटा रहेको छ र शिक्षा सम्बन्धी धारा 28 र 29 मा रहेको छ। धारा 28 र 29 मा शिक्षा सम्बन्धी रहेको छ भने बालबालिका भन्नाले 18 वर्षभन्दा मुनिकालाई, 18 वर्ष नपुगेका व्यक्ति चाहिँ बालबालिका हो। अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि यही हो र नेपालको चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 62 ले पनि त्यही भन्छ। ल धारा 308 चाहिँ कहाँबाट आयो साथीहरू जिन्दगानीमा? धारा 308 चाहिँ कहाँबाट ल्याउनु हो? यसले के भनेको थियो भने प्राथमिक शिक्षा अनिवार्य बनाई सबैलाई निशुल्क दिनुपर्छ भनेको थियो। यसले के भनेको थियो भने जिन्दगानीमा एउटा कुरा ठ्याक्कै सम्झाउनुपर्छ तपाईँले, कहिलेकाहीँ यो चाहिँ बाल अधिकार महासन्धि 1989 ले कुन तहसम्मको शिक्षालाई चाहिँ अनिवार्य र निशुल्क बनाउने भनेर भनेको थियो भन्यो भने प्राथमिक शिक्षा अनिवार्य बनाई सबैलाई निशुल्क दिने भनेको थियो। त्यो कुरा पनि जान्नुपर्छ है। प्राथमिक शिक्षा प्राथमिक शिक्षा के बनाई? अनिवार्य बनाई। यसले भनेको है, मैले भने होइन है साथीहरू, यसले बाल अधिकार महासन्धिले भनेको प्राथमिक शिक्षा अनिवार्य बनाई सबैलाई निशुल्क भन्नु पर्यो, सबैलाई निशुल्क। अहिले कहिलेकाहीँ यो सोध्न सक्छ क्या, कुन तहसम्मको शिक्षालाई चाहिँ अनिवार्य र निशुल्क गर्ने भनेर भनेको थियो भन्नुपर्छ हैन त्यति बेला, हैन। त्यसैले प्राथमिक शिक्षा अनिवार्य बनाई सबैलाई निशुल्क भन्नु पर्यो है साथीहरू। ल कुरो बुझ्नुभयो? ल कसले कुरो बुझ्नुभयो ल लेख्नु त। अनि यसैका चार पक्ष ल भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ? बाल अधिकार महासन्धिमा र अहिलेसम्म चाहिँ हामी बाल अधिकारका चारवटा पक्ष भनेर कुन कुन पक्षलाई चिन्छौँ? बास विष भन्नु पर्यो है। सर हजुरले 2063 को संविधान पढाउनुहुन्छ कि हालको संविधान पढाउनुहुन्छ भन्नुभएको छ? ए संविधान त अहिलेकै पढ्ने हो, तर चाहिँ बालबालिका सम्बन्धी हक, मौलिक हक चाहिँ अन्तरिम संविधान 2063 को धारा 22 मा थियो है भनेर मात्रै भनेको है। ल अब बाल अधिकारका चार पक्षहरू भनेर हामी के भन्छौँ? बास विष भन्छौँ। बास विष भने थाहा छ साथीहरू? बास विष भने थाहा छ? छेकिया छेकियो भन्नुभएको छ, छेक ल ल नछेकिकन अब कहिले कतिपय कुराहरू सुन्दै पनि लेख्नुपर्छ क्या है। ल अब के बुझ्नु पर्यो त यहाँ भन्दा बाल अधिकार सम्बन्धी महासन्धि 1989 एकदमै महत्त्वपूर्ण सन्धि हो यो महासन्धि, संयुक्त राष्ट्र सङ्घको महासभाबाट पारित भएको। यो डेट सम्झिने, यो डेट सम्झिने, यो डेट सम्झिने। त्यसै गरी नेपाली डेट कहिलेकाहीँ प्रासमा पनि सोधेको क्वेसन हो यो, 2047 भाद्र 29 गते। त्यही भएर भाद्र 29 गते अहिले बाल दिवस मनाइन्छ 2063 भन्दा यता। त्योभन्दा अगाडि चाहिँ रानीको बर्थडेको दिन बाल दिवस मनाउने होइन त। बर्थडेको उपलक्ष्यमा चाहिँ 2021 सालमा भदौको 4 गते बाल दिवस मनाउने गरेका थियो कुरो भन्दा नि। अहिले हामी त्यसकै बारेमा चर्चा गर्छौँ। यी 54वटा धारा पढेर साध्य छैन होइन, हाम्रै घरको धारा त बिर्सिन लागिसक्यो, अब यहाँ 54वटा धारा पढेर कहाँ हो कि होइन? अब साध्य त छैन, तैपनि हेर्दा त राम्रो, यसो फुर्सदमा हेर्दा त राम्रो भयो होइन। ल कमिसनमा गएर हेर्न पाइन्छ यो सबै। ल अब बाल अधिकारका चार पक्ष लेख्नुहोस्। बाल अधिकारका चार पक्षहरू के के छन् जिन्दगानीमा? हामी सम्झँदाखेरि यसलाई बास विष भनेर पढ्छौँ है, बासम विष भनेर पढ्छौँ। के भनेर पढ्छौँ साथीहरू? बासम विष भनेर पढ्छौँ है। बासम विष, बाँच्न पाउने अधिकार। के गर्न पाउने अधिकार? बाँच्न पाउने अधिकार। संरक्षणको अधिकार, संरक्षण हैन। के हो भनेको यो कहिलेकाहीँ यो भित्रबाट दिएर अनि यो चारवटा मध्ये कुनमा पर्छ भनेर नि सोधेको छ क्वेसन। संरक्षणको अधिकार, विकासको अधिकार, शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक सबै सम्पूर्ण पक्षको सर्वाङ्गीण विकासको अधिकार हैन। सहभागिता, कार्यक्रमहरूमा, खेलकुदमा, अतिरिक्त क्रियाकलापमा सहभागी हुने, सामेल हुने पाउने सहभागिताको अधिकार। ल बासम विष। अघि मैले यसैबाट क्वेसन राखेको थिएँ नि साथीहरूलाई, भन्नु त, यसैबाट क्वेसन राखेको थिएँ नि। यो बासम विष मध्ये त्यहाँ त्यो भित्रबाट क्वेसन चाहिँ चारवटा पक्षमा कुन चाहिँ पर्दैन भन्छ नि कहिलेकाहीँ होइन, चारवटा पक्षमा कुन चाहिँ पर्दैन भन्ला, जे पनि भन्न सक्छ नि, हो कि होइन? अब विश्वमा बाल अधिकारको इतिहास के छ थाहा छ साथीहरू? जिन्दगानीमा बाल अधिकारको इतिहासमा विश्वमा के छ, नेपालको सन्दर्भमा के कस्ता कार्यक्रमहरू छन् अहिले, त्यसका बारेमा कुराकानी म गर्छु है। ल अब जेनेभा घोषणाको कुराकानी यहीँ आउँछ। अब सन् 1924मा लिग अफ नेसनबाट 5 बुँदे घोषणापत्र बाल अधिकार सम्बन्धी पहिलो आधिकारिक दस्तावेज भनेर जेनेभा घोषणापत्रलाई चिनिन्छ है। ल के छ जिन्दगानीमा? यतातिर पनि यसो कुराकानी बुझौँ न त। ल के छ जिन्दगानीमा? ठिक छ? ल हाँ? ल गाली त गर्नु भएको छैन नि? गाली नगर्नु है साथीहरू। ल अब विश्वमा बाल अधिकारको इतिहासको बारेमा चर्चा गरौँ अनि नेपालको सन्दर्भ थोरै कुराकानी मात्रै गर्छु। यो डेटै डेट छ, ती सबै डेट तपाईँहरूलाई चाहिँदैन पनि है। विश्वमा अन्तर्राष्ट्रिय स्तरमा बाल अधिकारको इतिहास, बाल अधिकारको इतिहास थोरै थोरै मात्रै गर्छु ल, धेरै कुरा गर्दिनँ म। बाल अधिकारको इतिहास थोरै कुराकानी गर्छु ल। विश्वमा यो बाल बचाउ भन्ने अभियान कसले चलाएको हो थाहा छ? सेभ the चिल्ड्रेनको स्थापना भएको थियो सन् 1919मा। विश्वयुद्धबाट धेरै बालबालिकाको चाहिँ के भए, बालबालिका चाहिँ बिते, मृत्यु भयो, अङ्गभङ्ग भए, ओहो बिचरा भयो। त्यसपछि बाल बचाउ भन्ने अभियान एग्लेन्टिन जेबले बेलायतबाट सुरुवात गरेको है। त्यो कहिलेकाहीँ सोध्यो भने बाल बचाउ अभियानको चाहिँ प्रमुख को हो भनेर सोध्यो भने बाल बचाउ अभियान एग्लेन्टिन जेब भन्ने है। यसको चाहिँ बाल बचाउ अभियानको चाहिँ सुरुवात गर्ने मान्छे को हो त भन्दा एग्लेन्टिन जेब, एग्लेन्टिन जेब भन्ने मान्छे बेलायत, बेलायत भनेर सम्झिने एउटा कुरा। र बाल अधिकार सम्बन्धी पहिलो चाहिँ आधिकारिक दस्तावेज भनेको बाल अधिकार सम्बन्धी पहिलो आधिकारिक दस्तावेज, अघि मैले सब त साथीहरूलाई सोधेको थिएँ नि, बाल अधिकार सम्बन्धी घोषणा चाहिँ कुन चाहिँ हो भनेर चाहिँ सालामाङ्गा, अनि चाहिँ जोम्टिन, अर्को डकार, अर्को चाहिँ यो जेनेवा राखेको थिएँ नि। हो, बाल अधिकार सम्बन्धी पहिलो घोषणा भनेर चाहिँ केलाई चिनिन्छ? सन् 1924 हैन, आधिकारिक घोषणा जेनेवा घोषणा, जेनेवा घोषणा लिग अफ नेसनबाट 5 बुँदे जेनेवा घोषणा भन्छौँ हामीले। लिग अफ नेसनबाट घोषणा, एउटा डेट ठ्याक्क साथीहरूले सम्झिनु पर्यो। त्यसै गरी यो मानव अधिकार सम्बन्धी घोषणापत्र 1948, त्यसले पनि बाल अधिकारको बारेमा अलिअलि एग्लेन्टिन जेब है, एग्लेन्टिन जेब कसरी पढ्नुहुन्छ साथीहरू है, लिग अफ नेसनबाट 5 बुँदे घोषणापत्र भन्नु। अलिकति त साथीहरूले कहिलेकाहीँ मानव अधिकार घोषणापत्र भन्ने पनि कतै कतै मानव अधिकारको बारेमा चर्चा गर्दाखेरि त्यो कुरा आउँछ होइन। मानव अधिकार घोषणापत्र 1948 डिसेम्बर 10, डिस हान्ने भन्छौँ हामीले होइन, त्यो पनि अलिकति थोरै जान्नुपर्छ। मानव अधिकार सम्बन्धी यो घोषणा पत्र महासन्धि यो चाहिँ 1948, सन् 1948 डिसेम्बर 10। अब यसले पनि बाल अधिकारको कुराकानी गरेको छ। यसको जम्मा धारा 30वटा धारा छन्। एकचोटि सोधेको छ हामीलाई एउटा क्वेसन, यो मानवाधिकार सम्बन्धी घोषणापत्रमा चाहिँ कति नम्बर धारामा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था छ भनेको छ होइन, त्यो सोधेको छ। त्यसैले जम्मा धारा 30वटा धारा थिए यसका, धारा 30वटा। अब यो प्रासमा त त्यो भित्रबाट पनि क्वेसन सोधेको छ। यहाँ यो धारा 26 को 1, 2, 3 मा शिक्षा सम्बन्धी व्यवस्था छ, धारा 26 मा शिक्षा सम्बन्धी व्यवस्था छ। धारा 26 मा शिक्षा सम्बन्धी व्यवस्था छ, त्यति भित्रसम्म जान पर्दैन, यो खासै चाहिँदैन है। लाइसेन्स पढ्ने साथीहरूलाई खासै चाहिँदैन, यो प्रास पढ्ने साथीहरूले चाहिँ यो 1 2 3 मा के के छ भन्ने पनि जान्नुपर्छ। शिक्षा सम्बन्धी व्यवस्था छ। ल यति लेख्नुहोस् त। अनि हामी सन् 1959 को कुराकानी गर्छौँ हैन। बाल अधिकार सम्बन्धी घोषणापत्र सन् 1959 को कुराकानी गर्छौँ है। यो चाहिँदैन, यो चाहिँदैन, यो चाहिँ सम्झिनुहोस् ल। 1924 एउटा ठ्याक्कै सम्झनुहोस्, जेनेभा घोषणापत्र, त्यो चाहिँ सम्झिनै पर्छ। अन्तर्राष्ट्रिय बाल वर्ष कहिले हो थाहा छ? ल अब त्यसको कुराकानी गर्छौँ हामी। यो पढ्नुपर्ने विषयवस्तु धेरै छ कि यो शिक्षक सेवा आयोगको शिक्षक बन्नभन्दा लाइसेन्स पढ्नलाई धेरै विषयवस्तु पढ्नुपर्छ हामीले, यस्तो छ कि कुराकानी। ल यो टिपिसक्नुहोस् त साथीहरू, जिन्दगानीमा टिपिसक्नुहोस् त। अन्तर्राष्ट्रिय बाल वर्ष, सार्क बालिका वर्ष चाहिँ 1990 हो। अन्तर्राष्ट्रिय बाल वर्ष भनेर सन् 1979लाई चिनिन्छ है। जानुस कोर्ज्याक पनि त्यति बेलाकै हुन्, पोल्यान्डका फिजिसियन जानुस कोर्ज्याक भन्ने, त्यही भएर बाल अधिकारका पिता भनेर मानिन्छ है साथीहरू। ल यो इडियट डिएटहरू चाहिँदैन, यति मात्र बुझ्नुहोस् कि जेनेभा घोषणा, त्यति चाहिँ जान्नुहोस् है। जेनेभा घोषणा जे पनि गर्ने बालबालिका भनेर सम्झिनुहोस् होइन, जे पनि गर्ने बालबालिका हो। ल अर्को घोषणापत्र आयो, बाल अधिकार सम्बन्धी घोषणापत्र सन् 1900, अब यो सन् 1959 बाल बालिका सम्बन्धी घोषणापत्र, अर्को घोषणापत्र जारी भयो हैन। अर्को सम्झनुपर्छ सन् 1979, यो तिथिमिति धेरै चाहिँदैन, त्यही भएर त्यो फोकस नगरौँ, म फास्टै जान्छु, टिप्नुहोस् मात्रै है त। अन्तर्राष्ट्रिय बाल वर्ष, अन्तर्राष्ट्रिय बाल वर्ष कुन वर्ष हो भनौँ भने मात्रै यो जान्ने। यति बेलै बाल अधिकारका पिता, बाल अधिकारका पिता भनेर जानुस कोर्ज्याक हैन, जानुस कोर्ज्याक। अब साथीहरूलाई थाहा छँदैछ बाल अधिकार सम्बन्धी महासन्धि त 1989 छँदैछ। बाल अधिकार सम्बन्धी महासन्धि 1989 त छँदैछ। यो त सबभन्दा ठुलो भइगयो, अघि मैले तपाईँलाई यसको बारेमा डिटेल भनिहालेँ। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ यो है, सबभन्दा महत्त्वपूर्ण चाहिँ कुन हो यो। अब त्यही भएर यो कहिले त भन्दा 20 नोभेम्बर, 20 नोभेम्बर 1989। त्यही भएर अन्तर्राष्ट्रिय बाल अधिकार दिवस 20 नोभेम्बरमा मनाइन्छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवस, बाल अधिकार दिवस हैन, बाल दिवस भने पनि भयो। अन्तर्राष्ट्रिय बाल दिवस 20 नोभेम्बरमा मनाइन्छ, 20 नोभेम्बर है, यो कुरा जान्ने। नेपालको बाल दिवस कहिले हो? नेपालको बाल दिवस यसै सन्दर्भमा टिपिहाल्नुहोस्। नेपालको बाल दिवस चाहिँ भाद्र 29 गते, भाद्र 29 गते। अब अहिलेको नारा तपाईहरुलाई थाहा छँदैछ, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी हो कि? जानुस कोर्ज्याक, कोर्ज्याक है, कोर्ज्याक, जानु कोर्ज्याक। ल त्यो चाहिँदैन, त्यो चाहिँदैन। बाल दिवस, नेपालमा बाल दिवस मनाउने जिन्दगानीमा यो हो भन्नु पर्यो है त, यो भन्नु पर्यो साथीहरू। ल अब नेपालको प्रयासको कुराकानी गरौँ। अब हामी नेपालको प्रयासको चर्चा गर्छौँ है। के छ यता? ठिक छ?
मन परेको काले बिहे गर भने बाले। राम्रो, ल ठिक छ त, होइन? मलाई त मन पर्ने काले बिहे नगर भन्थे बाले। ओके। अब नेपालको सन्दर्भको कुराकानी गरौँ ल। नेपालको अब यसरी सम्झे पनि हुन्छ। भदौ 29 गते बाल दिवस, धारा 39मा बालबालिका सम्बन्धी हक, होइन? ए आइया। ल, अब हामी अगाडि बढौँ ल, अगाडि बढौँ है साथीहरू। अन्तर्राष्ट्रिय बाल अधिकार दिवस भनेर 20 नोभेम्बरमा मनाइन्छ। यी 20 नोभेम्बर 1989मा बाल अधिकार सम्बन्धी महासन्धि हो, होइन? नेपालमा बाल दिवस भदौको 29 गते मनाइन्छ। यो 2063 सालबाट यही हो। तर बाल दिवस चाहिँ मनाउन थालेको कहिले? 2021 सालबाट हो। रानी रत्न राज्यलक्ष्मी देवी शाहको जन्मदिनको उपलक्ष्यमा बाल दिवस मनाउन थालेको। अन्तर्राष्ट्रिय बाल अधिकार दिवस यो भइहाल्यो जिन्दगानीमा। अब बाल अधिकारका पिता जानु कोर्ज्याक, कोर्ज्याक भन्छ, कोर्ज्याक। अब 1979लाई बाल वर्ष भन्छ, अन्तर्राष्ट्रिय बाल वर्ष। बाल अधिकार घोषणा, बालबालिका सम्बन्धी घोषणापत्र 1959मा थियो। सबभन्दा सुरुको जेनेवा घोषणापत्र 1924, तपाईँलाई थाहा भएकै कुराकानी हो। सबभन्दा महत्त्वपूर्ण यो तपाईँलाई अघि मैले डिटेलमा भनिहालेँ, होइन? ल, अब नेपालको सन्दर्भ, अब नेपालको सन्दर्भ, नेपालको सन्दर्भमा के छ जिन्दगानीमा? नेपालको प्रयास के के छ ल भन्नुहोस् जिन्दगानीमा। अब नेपालको संविधान अब तपाईँहरूलाई कण्ठै छ, संविधान त कण्ठै छ। नेपालको संविधान जुन कहिलेको हो? संविधान भनेकै अहिले 2072 को हो, 2072। त्यसको धारा 39मा बालबालिकाको हक छ। के को हक छ? बालबालिका सम्बन्धी हक छ। यो साथीहरूलाई कण्ठै छ। यसका 10वटा उपधारा साथीहरूले सम्झनुपर्छ। पर्छ पर्दैन भन्नु त? धारा 39, धारा 31मा शिक्षा सम्बन्धी हक छ। संविधानमा यो ध्वस्त पारिहाल्नुहुन्छ साथीहरूले। संविधान पढ्दाखेरि यो धारा 39 बालबालिकाको हक ध्वस्त पारिहाल्नुहुन्छ। अब कसरी सोध्छ सर भन्नुभएको छ। प्रासमा त यसरी क्वेसन सोधेको छ कि हेर्नुहोस्, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक छ। यो चाहिँ नेपालको संविधानको धारा कति, उपधारा कतिमा छ भनेर पनि सोधेको छ है, सोध्न सक्छ है साथीहरू। यहाँ चाहिँ हामीले शिक्षा सम्बन्धी पढ्दा विशेष ठिक हुन्छ होइन। शिक्षा सम्बन्धी पढ्दाखेरि जस्तै 1 नम्बरमा प्रत्येक बालबालिकालाई पहिचानसहित नामाकरण र जन्मदर्ताको हक छ। परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, स्याहार, खेलकुद र सर्वाङ्गीण विकासको हक छ होइन। प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक छ। त्यो चाहिँ शिक्षा सम्बन्धी चाहिँ विशेष जान्नै पर्छ साथीहरू है। यो संविधानमा भएको कुरा चाहिँ भन्नु पर्दैन होला कि पर्छ होला भन्नु त? पर्छ? ल कसलाई पर्छ होला भन्नुहोस्। पर्ने भयो भन्नु, नत्र पर्दैन। तपाईँहरूले संविधान ध्वस्त पारिसक्नु भएको छ होइन, भनेको राम्रोसँग पढ्नु भएको छ भने फेरि ध्वस्त भनेको फेरि खत्तम बनाएको होइन। अब नेपालको संविधान 2072मा चाहिँ धारा 39मा छ, तर पहिलोचोटि संविधानमा चाहिँ कहिले राखेको थियो? अन्तरिम संविधान, अन्तरिम संविधान 2063को चाहिँ धारा 22मा, अन्तरिम संविधान 2063को धारा 22 तपाईँहरूलाई कण्ठै छ। यो 2063 सालमा त कतिपय साथीहरू पढ्दै हुनुहुन्थ्यो भने थाहा छ। म 2063 सालमा कक्षा 8मा पढ्थेँ, त्यति बेला मैले याद गरेको सोसा छुप्र बासी रोसा मसा बादा न्यानी यासु गोसु सर्दैछ हो होइन। त्यसैले अन्तरिम संविधान 2063को धारा 22मा बालबालिकाको हक थियो। धारा 22मा के थियो? बालबालिकाको हक, सोसा छुप्र बासी रोसा बालबालिकाको हक थियो।
है। ल, यो पनि जान्नुपर्छ कहिले चाहिँ सुरुवात भएको थियो मौलिक हकमा भनेर भन्यो भने अन्तरिम संविधान 2063 जान्नुपर्छ है। ल, अब यो धारा 39 मा चाहिँ के के छ त? प्रत्येक बालबालिकालाई यसका उपधारा 10वटा छन्। यो धारा 39 मा उपधारा 10वटा छन्, 10वटा उपधारा छन् यहाँ जम्मा। त्यसमध्ये एक नम्बरमा प्रत्येक बालबालिकालाई पहिचान सहित नामाकरण, पहिचान सहित नामाकरण र जन्मदर्ताको हक छ। जन्मदर्ता, ल की पोइन्ट सम्झिने, पन्ना हैन, नाम र जन्म दर्ता, यो सम्झिनुहोस् है साथीहरू है। 63मा जन्मिएको साथीहरू हुनुहुन्छ, ल ठिक छ। ल अब यसरी भन्न सक्छ। अब बालबालिकालाई दुईटा पक्षबाट चाहिँ शिक्षा, स्वास्थ्य, पालन पोषण, स्याहार, खेलकुद, मनोरञ्जन, सर्वाङ्गीण विकास दिनुपर्छ। सर्वाङ्गीण विकास कसले? एउटा परिवारले गर्नुपर्छ। यदि कोही बालबालिकाको परिवार छैन भने त्यो चाहिँ राज्यले हेर्नुपर्छ। त्यसैले परिवार तथा राज्यबाट, कहाँ कहाँबाट? परिवार तथा राज्यबाट, परिवार तथा राज्यबाट के के गर्नुपर्ने रहेछ? हो, यहाँनिर आउँछ शिक्षा। हेर्नुहोस्, परिवार छ भने परिवारले शिक्षा दिनुपर्छ, स्वास्थ्य दिनुपर्छ, पालन पोषण गर्नुपर्छ, हैन? नभयो भने राज्यले गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, हैन, खेलकुद अथवा मनोरञ्जन भन्न सक्छ। अब यहाँ संविधानमा भएको कुरा ठ्याक्क तपाईँहरूले जान्नु पर्यो, हैन? हो, मनोरञ्जन अस्ति पनि पढेको यो सर भन्नुभएको छ, यो त्यो संविधान पढ्दाखेरि तपाईँहरूले पढ्नुभयो हैन? मनोरञ्जन तथा के त सर्वाङ्गीण व्यक्तित्व विकास, सर्वाङ्गीण व्यक्तित्व विकास यसको हक छ। अर्को कुरा, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक छ। प्रारम्भिक बाल विकास तथा के छ? बाल सहभागिताको हक छ। ल हो, यो कुरा पनि हामीले जान्नुपर्छ है। ल, यो चाहिँ अब शिक्षा सम्बन्धी आएको भएर प्रारम्भिक बाल विकासको कुरो र बाल सहभागिताको कुरो, अनि यहाँनिर शिक्षा कुरो यो जोडिएको छ, शिक्षा यहाँनिर शिक्षा जोडिएको छ। यो विशेष गरी ख्याल गर्नुपर्छ, नभयो भने संविधान पढ्दाखेरि तपाईँहरूले यो सबै नै पढ्नुभएकै छ, हो कि होइन? पढ्नु भएको छ कि छैन? ल भन्नु त। कुनै पनि कल कारखाना खानीमा लाउन पाइने छैन, हो कि होइन? बालविवाह गराउन पाइने छैन, सेना प्रहरी सशस्त्र समूहमा भर्ना गर्न पाइने छैन, घर विद्यालय जुनसुकै ठाउँमा पनि शारीरिक मानसिक यातना दिन पाइने छैन, बाल अनुकूल न्यायको हक छ, हो कि होइन? राज्यबाट विशेष संरक्षण र सुविधा दिनुपर्छ र त्यसो नभएमा के गर्नुपर्छ? त्यसो नभएमा जस्तो भनौँ दुर्व्यवहार गरेमा, बालविवाह गराएमा, कल कारखानामा लाएमा के हुन्छ? त्यस्तो कुरा चाहिँ कानुनबाट दण्डनीय छ, हैन भन्ने कुरा चाहिँ जान्ने। र यो 1 2 3 चाहिँ उपधारा हो। जस्तै 1 नम्बरमा प्रत्येक बालबालिकालाई पहिचानसहित नामाकरण र जन्मदर्ता, परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, स्याहार, खेलकुद, मनोरञ्जन, व्यक्तित्व विकास, हैन? सर्वाङ्गीण भनेको शारीरिक, मानसिक, संवेगात्मक, भाषिक सबै सर्वाङ्गीण भनेको त्यो सर्वाङ्गीण सबै पक्ष भनेको क्या साथीहरू, सबै पक्षलाई हामी के भन्छौँ? सर्वाङ्गीण भन्छौँ। ल अब प्रारम्भिक बाल विकास तथा बाल सहभागिता, कल कारखानामा लाउन नपाउने, बाल विवाहमा चाहिँ गराउन नपाउने, अब चाहिँ सशस्त्र उसमा चाहिँ भर्ना गर्न नपाउने लगायतका कुराकानी छ है। हो 4, 5, 6, 7 विपरीत कानुन बमोजिम दण्डनीय हुनेछ सर भन्नुभएको छ। ओके, हो यो मिठो कुरो पनि हामीले जान्न पर्यो। ल अब अर्को नेपालमा बाल दिवस, अर्को एउटा कुरा जान्न पर्यो हामीले, यो टिपिहाल्नुभयो साथीहरूले। अब नेपालको सन्दर्भको कुरा गर्दा नेपालमा बाल दिवसको कुराकानी पनि हामीले जान्नुपर्छ। नेपालमा बाल दिवसको कुराकानी पनि हामीले जान्नुपर्छ। र अब हालको बाल दिवस के रहेछ? हाल भाद्र 29 गते, प्रत्येक वर्ष भाद्र 29 गते, प्रत्येक वर्ष भाद्र 29 गते के गरिन्छ? बाल दिवस मनाइने, बाल दिवस मनाइने गर्छ, मनाइने। र 2082 साल भाद्र 29 गते पनि बाल दिवस मनाइसकियो। सकियो कि सकेन? ल अहिलेको बाल दिवस कतिौँ बाल दिवस हो? ल कसले भन्न सक्ने? हिसाब किताब को जान्ने? ल हेरौँ त, हिसाब किताब को जान्ने? हिसाब किताबमा को जान्ने? ल हेरौँ त जिन्दगानीमा। धारा 29 मा के छ सर भन्न त तपाईँहरूलाई थाहा नै छ नि, थाहा छ छैन? संविधान त तपाईँहरूले गुटुङटुङ पार्नु भएको छ नि। हो, 61औँ बाल दिवस हो है। हो, 2082 61औँ बाल दिवस, बाल दिवस 2082 को नारा के छ जिन्दगानीमा? बालबालिकामा लगानी, बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी, सुनिश्चित भविष्यको थालनी, भविष्यको थालनी। अब यो नेपालमा बाल दिवस मनाउन सुरु कहिलेबाट गरेको? ल 61 घटाउनु न हैन। नेपालमा बाल दिवस मनाउन सुरु के भन्नुभयो साथीहरू जिन्दगानीमा? के लेख्नुभयो? हो, यतातिर मिलाइसक्नु भएको छ। ल हो, नेपालमा बाल दिवस मनाउन सुरु 2000 कहिले त? विक्रम सम्वत है, विषम 2021 भाद्र 4 गते, भाद्र 4, रानी रत्न राज्य लक्ष्मी देवी शाह, रत्न राज्य लक्ष्मी देवी शाह, रत्न राज्य लक्ष्मी देवी शाह हैन, राज्य लक्ष्मीको जन्मदिनको उपलक्ष्यमा, जन्मदिनको उपलक्ष्यमा हो, रत्न राज्य लक्ष्मी देवीको जन्मदिनको उपलक्ष्यमा कुरो बुझ्नु नि, नेपाल बाल सङ्गठन स्थापना गरेर सुरु गरेको है 2021। नेपाल बाल सङ्गठन स्थापना गरी। यति धेरै चाहिँदैन, साथीहरूले मात्र कुरो बुझ्नु पर्यो कि 61औँ बाल दिवसको नारा जान्न पर्यो र कहिलेबाट सुरु भएर रहेछ भन्ने कुरा जान्न पर्यो र अहिलेको नारा जान्न पर्यो। यो 80को, 81को, 82को एउटै नारा हो। 79को चेन्ज थियो। 79को याद छ साथीहरूलाई? अब कहिलेकाहीँ 79को सोध्यो भने के भन्छ? 79को याद छ? वर्षेक वर्ष फरक हुन्छ, तर 80, 81, 82को एउटै थियो। बालमैत्री समाजको आधार है, बालमैत्री समाजको आधार जिम्मेवार परिवार उत्तरदायी सरकार भन्ने थियो है। 79को नारा याद छ? ल भन्नुहोस्, 2079को नारा। यो चाहिँ यो अब चाहिँदैन, 79तिरको केलाई चाहियो होइन, 82 आइसक्यो, केलाई चाहियो? चाहिन्छ होला 79को कि चाहिन्छ कि चाहिँदैन? ल भन्नु जिन्दगानीमा। चाहिँदैन है। बालमैत्री समाजको आधार टिप्नुहुन्छ भने बालमैत्री समाजको आधार, दिमाग मात्रै ह्याङ होला फेरि साथीहरूको होइन। जिम्मेवार परिवार उत्तरदायी सरकार, जिम्मेवार परिवार उत्तरदायी सरकार है। ल त्यो 79तिरको केलाई चाहियो, 82को चाहिँ साथीहरूले चट्ट याद गर्नु पर्यो। ल अब नेपालको प्रयासमै छौँ हामी। नेपालको प्रयासमा मैले तपाईँहरूलाई नेपालमा बाल दिवसको बारेमा पनि भने। त्यसै गरी हाम्रो बालबालिका सम्बन्धी ऐन र नियमावली छ। बालबालिका सम्बन्धी ऐन र नियमावली छ। बालबालिका सम्बन्धी ऐन र नियमावली पनि छ। ऐन 2075 र नियमावली 2078, बालबालिका सम्बन्धी नियमावली 2078 रहेको छ। बालबालिका सम्बन्धी ऐन 2075 र बालबालिका सम्बन्धी नियमावली 2078 रहेको छ। अब जिन्दगानीमा यो बालबालिका सम्बन्धी ऐन अहिले शिक्षा दिवस कहिले मनाइन्छ ल भन्नु त? शिक्षा दिवस कहिले मनाइन्छ ल भन्नुहोस्। 4बाट 29 कसरी भयो? कस्तो राम्रो कुरा गर्नुभयो। यो 4बाट 29 कसरी भयो सर भनेर कस्तो मिठो कुरा गर्नुभयो। पहिला भदौको 4 गते मनाइन्थ्यो, अहिले चाहिँ भदौको 29 गते मनाइयो। किन यो भदौको 29 गते मनाएको भने यो कुरा गरिहालौँ। नेपालले यो बाल अधिकार सम्बन्धी महासन्धि, बाल अधिकार महासन्धि अनुमोदन गरेको दिन, बाल अधिकार महासन्धि अनुमोदन गरेको दिन, अनुमोदन गरेको दिन, अनुमोदन गरेको दिन, बाल अधिकार महासन्धि अनुमोदन गरेको दिन हो भदौको 29 गते, भाद्र 29। त्यही भएर 2063 यता, 2063 यता चाहिँ यही भदौको 29 गतेलाई नै बाल दिवस मनाउँदै आइएको छ। किन त भन्दा भाद्र 29 गते 2047 साल, 2047 साल भदौको 29 गते नेपालले बाल अधिकार महासन्धि अनुमोदन गरेको हो। है नेपाली डेट हुन्छ भनेको, हाम्रो पनि ओके छ, यसमा समर्थन छ भनेर भनेको हो। यसरी बुझ्नु पऱ्यो कुरो। ल कुरो यसरी बुझ्नु पऱ्यो साथीहरू जिन्दगानीमा। ल अब यहाँ साथीहरूले ठ्याक्क भनिहाल्नुभयो बालबालिका सम्बन्धी अहिले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 आएको अब उपलक्ष्यमा हामी असोजको 2 गते के मनाउँछौँ? शिक्षा दिवस मनाउँछौँ। त्यसै गरी बालबालिका सम्बन्धी ऐन पनि त्यही दिन आएको, त्यसरी सम्झिने। बालबालिका सम्बन्धी ऐनको बारेमा चर्चा गरौँ, थोरै कुराकानी गर्छु म, धेरै गर्दिनँ। बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन 2075 यो कहिले आएको हो त? बालबालिका सम्बन्धी ऐन 2075 साल 6 को महिना 2 गते, असोजको 2 गते, असोजको 3 गते संविधान 72 सालमा असोजको 2 गते बालबालिका सम्बन्धी ऐन आएको थियो, यो आएको थियो। यसले पनि अब 47मा अनुमोदन गरियो, तर किन 63देखि मात्रै गरियो त? यो पहिला पहिला राजालाई मानिन्थ्यो, पहिला पहिला राजालाई मानिन्थ्यो, रानीलाई मानिन्थ्यो। अब अहिले 63 सालपछि राजा रानी मानियो त? मानिएन। किन राजाकै रानीकै बर्थडेको दिन बाल दिवस मनाउने, हाम्रो छुट्टै पहिचान छैन भनेर आयो नि त अर्को, होइन? अर्को शासन व्यवस्था आएपछि अनि अर्कै हुन्छ नि जिन्दगानीमा, हुँदैन? जब जब शासन सिस्टम परिवर्तन हुन्छ त्यसले त सबै कुरामा त प्रभाव पार्छ नि त जिन्दगानीमा, पार्छै पार्दैन? पार्छ। ऐन र नियममा के फरक छ?
संविधान अनुसार ऐन बन्छ, ऐनलाई थप व्याख्या र विश्लेषण, थप व्याख्या विस्तृतीकरण गर्ने काम नियमले गर्छ। ऐनको छोरो भने पनि हुन्छ नियमलाई, अथवा बच्चा भने पनि हुन्छ होइन। ऐन चाहिँ ठुलो हो, ऐन चाहिँ संसदले बनाउँछ होइन, र नियम चाहिँ सरकारले बनाउँछ है त। ल, अब यसले पनि यो बालबालिका सम्बन्धी ऐन 2075 ले पनि के भन्छ त भन्दा यसले पनि 18 वर्ष मुनिकालाई बालबालिका भन्छ। यसले पनि के भन्छ? 18 वर्षभन्दा मुनिकालाई बालबालिका भन्छ। कसले 18 वर्षभन्दा मुनिकालाई बालबालिका भन्छ भन्नुहोस् त? बालबालिका सम्बन्धी ऐनले, हाम्रो ऐन नियमावलीले पनि पहिला पहिला थियो त यस्तो, बालबालिका सम्बन्धी ऐन 2048 सालमा बनाएको थियो, बालबालिका सम्बन्धी नियमावली 2051 सालमा थियो होइन, त्यसले चाहिँ 16 वर्ष भन्थ्यो। अब त्यसलाई अब अन्तर्राष्ट्रिय स्तरसँगै मिलाम भनेर अहिले ऐन नियमावली 75ले गुड, यसको दफा 15मा शिक्षाको अधिकार भन्ने व्यवस्था छ, शिक्षाको अधिकार छ। त्यहाँनिर बालबालिकालाई 6 वर्षभन्दा मुनिकालाई प्रारम्भिक बाल विकासको अधिकार दिनुपर्छ, आधारभूत तह अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा निशुल्क, त्यसमा पनि बाल मैत्री वातावरणमा दिनुपर्छ भनेर भनेको छ है। त्यो कुरा हामी गर्छौँ। यसको दफा 15, यसको कसको? यसको बाल बालिका सम्बन्धी ऐन 2075 को दफा 15मा शिक्षाको अधिकार छ। शिक्षाको अधिकार, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 15मा शिक्षाको अधिकार कसलाई? बालबालिकालाई। अब यो शिक्षाको अधिकार भित्र जाउँ कि नजाउँ जिन्दगानीमा? यो भन्दा भित्र जाउँ कि नजाउँ? ल भन्नुहोस्। जाउँ? ओके, जाउँ। 6 वर्षभन्दा मुनिका बालबालिकालाई, 6 वर्ष मुनिका बालबालिकालाई भनेको छ यसले, 6 वर्ष मुनिका बालबालिकालाई उमेर र स्तर अनुसार, उमेर र स्तर अनुसार प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास, यो कुरा जान्नुपर्छ। यो कसले भनेको? बालबालिका सम्बन्धी ऐनले भनेको। यो सम्झिनु होला, कति वर्ष मुनिकालाई भन्ला त्यति बेला यो जान्नुपर्छ। 6 वर्ष मुनिकालाई भन्नुपर्छ हैन। 6 वर्ष मुनिकालाई उनीहरूको उमेर र स्तर अनुसार चाहिँ के गर्नुपर्छ? प्रारम्भिक बाल विकासको अधिकार दिनुपर्छ भने। दफा किन राख्या हो सर भन्नुहुन्छ? दफा चाहिँ 1 2 3 4 5 गर्दा गर्दा 15 नम्बरमा पुगेपछि शिक्षाको पालो आयो, त्यही भएर दफा 15 भनेको। अरूमा शिक्षाको कुरो छैन हैन। यो दफा 15मा चाहिँ शिक्षाको अधिकारको विषयमा यो छ, यसरी सम्झिने। ओके। र अर्को कुरो बालमैत्री वातावरणमा, बालमैत्री वातावरणमा आधारभूत शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक शिक्षा निशुल्क। आधारभूत शिक्षा अनिवार्य र निशुल्क, यो त संविधानमा पनि छ हैन। अब त्यही संविधानलाई नै थप व्याख्या गर्ने हो ऐनले, अनिवार्य र निशुल्क। अनि माध्यमिक शिक्षा चाहिँ निशुल्क, माध्यमिक तहसम्मको शिक्षा चाहिँ के? निशुल्क। यो त संविधानमै छ, तर बालमैत्री वातावरण भन्ने चाहिँ छैन नि त। हेर्नुहोस् है, बालमैत्री वातावरणमा भन्ने त छैन नि त। यो दफा 19 को थप कुरा हो। यो दफा 19 भित्र हो है साथीहरू, यो दफा 19 भित्र शिक्षाको सन्दर्भमा थप व्याख्या कस्तो गरेको छ भन्दाखेरि यस्तो यसो गरेको छ भन्नु पर्यो हैन। अब बालबालिकाको चाहिँ विशेष शारीरिक र मानसिक अवस्था हुन्छ है। ओके, 6 वर्ष है, 6 वर्ष। त्यो ऐनमा भने मैले भनेर हसुवामा भने होइन नि, जिन्दगानीमा ऐनमा जे भनेको छ त्यही भन्ने होइन।
ऐनले जे भन्छ त्यही भन्ने हो नि त हामीले जिन्दगानीमा है। ल 15। अनि बालमैत्री वातावरणमा आधारभूत शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक शिक्षा निःशुल्क, यति यो कुरो चाहिँ संविधानले नै गरेको थियो। त्यहाँ बालमैत्री वातावरणमा भन्ने कुरा चाहिँ हैन थपियो भन्नु पर्यो है, थपियो भन्नु पर्यो। ओके। र बालबालिकाको आफ्नो विशेष शारीरिक र मानसिक अवस्था अनुसार के गर्नु पर्यो? सामग्रीहरूको व्यवस्था र शिक्षण विधि मार्फत गुणस्तरीय शिक्षा दिनु पर्यो है। यो कुरा पनि हामीले जान्नुपर्छ। के छ जिन्दगानीमा? ल भन्नुहोस् है। ल जाम गहिरै पुगेर जाउँ भन्नुभएको छ। गुड, कस्तो राम्रो मान्छे यार, कस्तो राम्रो मान्छे तपाईँहरू, एकदम अच्छा मान्छे। ल बालबालिकाको आफ्नो विशेष शारीरिक र मानसिक अवस्था अनुसार, मानसिक अवस्था अनुसार सामग्री र विधि मार्फत चाहिँ के गर्नुपर्छ? गुणस्तरीय शिक्षा उपलब्ध गराउनुपर्छ हैन, मार्फत गुणस्तरीय शिक्षा भन्ने कुरा पनि यो हाम्रो के अरे बाल बालिका सम्बन्धी ऐन 2075 ले गरेको छ। मात्र यति कुरा बुझ्नु कि त्यो त संविधानमै तपाईँहरूले पढिसके हो, आधारभूत शिक्षा अनिवार्य र निःशुल्क, मात्र हामीले यो कुरा बुझ्नु पर्यो। अब यो विशेष शारीरिक मानसिक अवस्था अनुसार चाहिँ सामग्री विधिको व्यवस्था गर्ने यो साथीहरूलाई थाहा छँदैछ। अनि यो के अरे छात्रवृत्तिसहित निःशुल्क शिक्षा चाहिँ कसलाई हो? ल भन्नुहोस्, छात्रवृत्तिसहित निःशुल्क शिक्षा कसलाई हो? छात्रवृत्तिसहित निःशुल्क शिक्षा कसलाई हो? ल भन्नुहोस्, कसले भन्न सक्छ? ल कसले भन्न सक्छ? लेख्नु त जिन्दगानीमा, छात्रवृत्तिसहित निःशुल्क शिक्षा चाहिँ कसलाई भनेर भनेको छ? संविधानले भनेको छ यो कुरा त। दलित बालबालिकालाई भन्नु पर्यो है। कसलाई? दलित बालबालिकालाई। ल दलित बालबालिकालाई हो। यो पनि बालबालिका सम्बन्धी ऐनले लेखेको कुरा, मैले भने होइन। कसले भनेको? बालबालिका सम्बन्धी ऐनले भनेको, यो मैले भनेको होइन है साथीहरू। बालबालिका सम्बन्धी ऐनले यस्तो भनेको छ। छात्रवृत्तिसहित निःशुल्क संविधानले नै भनेको छ। यसले पनि छात्रवृत्तिसहित निःशुल्क दलित बालबालिकाहरूलाई छात्रवृत्तिसहित निःशुल्क शिक्षा दिनुपर्छ, बालमैत्री वातावरणमा आधारित शिक्षा अनिवार्य र निःशुल्क दिनुपर्छ, माध्यमिक शिक्षा निःशुल्क दिनुपर्छ भनेर भनेको छ हैन। बाल अदालतको कुरा पनि छ अहिले। अनि यो सजाय छ नि, सजाय, यो सजायको कुरा पनि हामीले जान्नुपर्छ। 10 वर्षभन्दा मुनिको बालबालिकाले अपराध गर्यो भने सजाय लाग्दैन हो। 10 वर्ष वा सोभन्दा माथि 14 वर्षभन्दा मुनिकालाई सम्झाइ बुझाइ गर्ने भनेको छ। 14 वर्षभन्दा वा सोभन्दा माथि 16 वर्षभन्दा कम छ भने त्यसलाई त्यो अरू अरू व्यक्तिहरूको भन्दा आधा सजाय गर्ने भनेको छ। 16 वर्ष वा सोभन्दा माथि 18 वर्षभन्दा मुनि छ भने 2/3 सजाय दिने भनेको छ। हैन, ती कुराहरू जानिरहन पर्दैन होला साथीहरू। एउटा क्वेसन राख्छु, एउटा क्वेसन तपाईँहरूलाई अब निन्द्रा लाग्न थाल्यो होला, क्वेसन राखेपछि झलास भइन्छ अहिले। हेर्नुहोस् है, बालबालिका सम्बन्धी ऐन नियमावली अनुसार, बालबालिका सम्बन्धी ऐन नियमावली अनुसार, ऐन नियमावली अनुसार बालबालिकाको कर्तव्य दिएका मध्ये कुन हो? अनुसार बालबालिकाको कर्तव्य दिएका मध्ये कुन हो? बालबालिकाको कर्तव्य देखाएको मध्ये कुन हो? देखाएको मध्ये कुन हो?
हेर्नुहोस् है त, कसलाई निन्द्रा लागेको छ ल लेख्नु त जिन्दगानीमा। निन्द्रा लागेको साथीहरू लेख्नु त, मलाई निन्द्रा लाग्यो भन्नु त। हो, त्यो लेख्नलाई चाहिँ निन्द्रा लाग्ने नलाग्ने, पढ्नलाई चाहिँ निन्द्रा लाग्ने। निन्द्रा लागेले त लेख्दै लेख्दैन नि, हो कि होइन? निन्द्रा लागेपछि त कसरी लेख्नु भयो त? त्यहाँ लेख्न चाहिँ निन्द्रा लाग्ने, कापीमा लेख्न चाहिँ निन्द्रा नलाग्ने। ल, अब कुन चाहिँ हो? ए, सबैलाई सम्मान र आदर गर्नु, सबैलाई सम्मान र आदर गर्नु। बी नियमित अध्ययनमा लाग्नु, नियमित अध्ययनमा लाग्नु। जहाँसुकै अनुशासनमा रहनु, जहाँसुकै केमा रहनु? अनुशासनमा रहनु हो। सार्वजनिक सम्पत्तिको रक्षा गर्नु, सार्वजनिक सम्पत्तिको रक्षा गर्नु। ल, यो मिलाउनु भयो भने भात खान जान पाइन्छ। ल एन्सर लेख्नु। बालबालिका सम्बन्धी ऐन 2075 अनुसार बालबालिकाको कर्तव्य दिएका मध्ये कुन चाहिँ हो? यो मिलाउनु भयो भने भात खान जान पाइन्छ, यो मिलाउनु भएन भने भात खान जान दिन्न म। बालबालिका सम्बन्धी नियमावली पनि म भन्छु। अब त्यो अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ संविधानमा लेखेको। अहिले मैले तपाईँलाई बालबालिका सम्बन्धी ऐनको मात्रै कुरा गरेँ हो नि त, होइन? यसको एन्सर चाहिँ ए नम्बरको हो। ए नम्बरको। हाम्रा बुबा आमा परिवार शिक्षकले भनेको सल्लाह सुझाव मार्गदर्शन निर्देशन पालना गर्नु। बालबालिकाको हित छ भने मात्रै सल्लाह सुझाव मार्गदर्शन निर्देशन पालना गर्ने हो र सबैलाई सम्मान र आदर गर्नु हो। सबैलाई सम्मान र आदर गर्नु बालबालिकाको कर्तव्य हो। अब हुन त नियमित अध्ययनमा लाग्नु पनि हो, जहाँसुकै अनुशासनमा रहने पनि हो, होइन? अब सार्वजनिक सम्पत्तिको रक्षा गर्ने त हाम्रो संविधानमै चाहिँ नागरिकका कर्तव्यमा रासम रासाभित्र छँदैछ। तर मैले यहाँनिर के अनुसार भनेर सोधेको छु, बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन 2075ले भनेको कुराकानी हो जिन्दगानीमा। यो ससुमानी पालना गर्ने र आशा गर्ने दुईटा। यो बालबालिका सम्बन्धी ऐन 2075 अनुसार बालबालिकाको कर्तव्य। बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन 2075 अनुसार बालबालिकाको कर्तव्य के हुन्छ? आशा गर्ने हुने रहेछ एउटा, आदर र सम्मान गर्ने हुँदो रहेछ, अर्को के गर्ने रहेछ? ससुमानी गर्ने रहेछ। बालबालिका सम्बन्धी 2075 अनुसार बालबालिकाको कर्तव्य सल्लाह, सुझाव, मार्गदर्शन र निर्देशन ससुमानी निर्देशन पालना गर्नु। तर खराब निर्देशन छ भने नमान्ने, बाल हित बाल अनुकूल छ भने मात्रै, बाल अधिकारको रक्षा हुन्छ भने मात्रै सुझाव मान्ने। सबै बुवा आमाले भनेको मान्नुपर्छ भन्ने छ त? छैन। जब त्यहाँ बाल अधिकारको रक्षा हुन्छ भने मान्ने, नत्र नमान्ने। त्यसो भनेको छ। निर्देशन पालना गर्नु बालबालिकाको कर्तव्य हो।
र सबैलाई सम्मान र आदर गर्नु, सबैलाई सम्मान र आदर गर्नु, यो पनि के हो जिन्दगानीमा बालबालिकाको कर्तव्य हो है। कसको सल्लाह भन्नु होला फेरि, कसको सल्लाह मान्ने? आमा बुवाको सल्लाह मान्ने, शिक्षकको सल्लाह मान्ने, तर कस्तो अवस्थामा मान्ने? बाल अधिकारको रक्षा हुन्छ भने मान्ने, नत्र नमान्ने है। यो कुरा पनि जान्नुपर्छ। बालबालिका सम्बन्धी नियमावली कहिले आयो थाहा छ? 2078 साल जेठको 5 गते आएको। बालबालिका सम्बन्धी नियमावली 2078 2/5 मा आएको है। यो कुरा जान्नुपर्छ। ओके, ल अब लगभग भ्याइयो, कुराकानी सकियो है। अहिले मन्त्रालय छ यो बालबालिका सम्बन्धी हेर्ने मन्त्रालय भनेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय है साथीहरू। 52 साल 6/6 मा स्थापना भएको थियो महिला तथा समाज कल्याण मन्त्रालय भनेर। अहिले यो महिला बालबालिका हेर्ने मन्त्रालय भनेको यो पनि लेखिदिइहाल्नुहोस्। हाल बालबालिका हेर्ने मन्त्रालय, हाल बालबालिका हेर्ने मन्त्रालय भनेको बालबालिका हेर्ने मन्त्रालय, हाल बालबालिका हेर्ने मन्त्रालय भनेको कुन मन्त्रालय रहेछ? महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय है, ज्येष्ठ नागरिक मन्त्रालय छ। अहिले मन्त्रालय प्रदेशमा चाहिँ सामाजिक विकास मन्त्रालयले हेर्छ प्रदेशमा, सङ्घमा चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भन्ने छ, त्यसले हेर्छ। यो सुरुमा स्थापना हुँदाखेरि 52 सालमा महिला तथा समाज कल्याण मन्त्रालय भन्ने थियो, पछि 57 सालमा बालबालिका थपियो र पछि 75 सालमा ज्येष्ठ नागरिक भन्ने पनि थपियो। बालबालिका सम्बन्धी ऐन 2075 6/2 है, प्रदेशमा सामाजिक विकास मन्त्रालयले हेर्छ। ल अब 9 बज्यो, भात पाक्यो साथीहरू होइन, सक्यो।
यहाँ अर्को सर पनि हुनुहुन्छ। सरै छ नि रात के छ नि त्यो लिएर आएको।
ल
ए हामीले ट्याक्कै पढाउँछौँ, क्वेसनहरूले यसो च्याट लेखिदिनुहुन्छ, सरले च्याट हेरेर एन्सर भनिदिनुहुन्छ। ल हेर्नु, स्टुडेन्ट ठिक छ? ल हेर्ने, टियु उप प्राध्यापकमा फर्म भर्ने टाइम छ नि फेरि सरहरू राति अहिले सुत्ने तर्खर भइसक्यो होला। भात खाएर बेडमा चाहिँ ढल्किनु भएको कतिजना हुनुहुन्छ?
यस्तो थियो क्या। ए 2052 हजुर 6/6 मा चाहिँ महिला तथा समाज कल्याण मन्त्रालय है, महिला तथा समाज कल्याण, अनि होइन 57मा बालबालिका थपियो, बालबालिका थप होइन।
ए क्लास सकिएको थिएन माएर।
अहिले 75बाट ज्येष्ठ नागरिक पनि थप, अहिले 75बाट चाहिँ यो पुरै नाम यो ए महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। ल आजलाई यति गरौँ होइन, अब भात खान जाउँ।